पोलिसी डायलगको साथमा।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।
नमस्कार, म गोविन्द राज पोखरेल। 2080 साल कार्तिक 17 गते राति जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पले थुप्रै घरहरू क्षति भएका छन्, थुप्रै नेपालीहरू हामीले गुमाउनु परेको छ र तत्पश्चात सरकारले उद्धारमा राम्रो काम पनि गरेको छ। 36 घन्टाभित्रै सबै घाइतेहरू अस्पताल पुगिसकेका छन्। सुरक्षा निकाय, सरकारका संयन्त्र र अन्य गैर सरकारी समुदायले पनि यसमा चाहिँ हातेमालो गरेर उद्धार कार्य राम्रो गरेको छ। भूकम्प पश्चात म पनि हालसालै जाजरकोट पुगेर आएको छु र त्यहाँ म आफै आफ्नै आँखाले केही दृश्यहरू देखेको छु र हाम्रो पहाडी क्षेत्रमा, विशेष गरी सुदूरपश्चिम कर्णाली क्षेत्रमा साधारण रूपमा ढुङ्गा र माटो प्रयोग गरेर बनाइएका घरहरू धेरै ध्वस्त भएका छन्, चर्किएका छन्, बस्न लायक छैनन्। त्यसै गरी राम्रा पेटी कसेर नस बाँधेर बनाएका घर पनि गह्रौँ खालको स्लेटको छाना भएको कारणले विशेष गरी जाजरकोटको सदरमुकाममा ती घरहरू पनि भत्किएका छन्। तिनै घरले च्यापेर मान्छेहरूको मृत्यु पनि भएको छ र सरकारले राहत उद्धारमा केही तदारुकता देखाएको छ। एकद्वार प्रणाली छ र त्यसले सबै सङ्घ संस्था, सबै सरकारवालाले जसले सहयोग पुर्याउन चाहन्छन् त्यो एकद्वार प्रणाली मार्फत ती राहत सामग्रीहरू पुर्याइएको छ। तर अति दुर्गम बस्तीमा, गरिब बस्तीमा अझै पनि त्यो पुग्न सकेको छैन। जनताहरू पालमुनि अथवा खुला आकाशमुनि पनि सुतेका छन्। धेरैको घर ध्वस्त भएको छ, धेरैले परिवारका सदस्य गुमाएका छन्। कसैको आर्थिक जोहो गर्ने पसलहरू, बालीनाली, घरमा भित्र्याएको अन्न पनि ध्वस्त भएको छ। कसैले त्यही भत्किएका अवशेषबाट अन्न बालीहरू पनि निकालेर त्यसको जोहो गरिरहेका छन् र त्यहाँ अस्थायी टहरा बनाउने प्रयत्न पनि हामीले गऱ्यौँ। जाजरकोटको नलगाड वडा नम्बर 1 मा चिउरे भन्नेमा जुन एउटा दलित बस्ती हो, जहाँ त्यहाँ हामीले 13 जना नेपाली दाजुभाइहरू भूकम्पबाट गुमायौँ। त्यहाँ हामीले एउटा अस्थायी टहरा, अस्थायी आवास जुन चाहिँ 2-3 वर्षमा सम्म पनि बस्न सकिने र त्यहाँकै स्थानीय सामग्री प्रयोग गरेर 30-35 हजारको जस्ता र जस्ता अन्य निर्माण सामग्री खरिद गरेर समुदायले नै बनाउन सक्ने एउटा आवास निर्माण गरिदिएका छौँ। त्यसै गरी जाजरकोट खलङ्गामा पनि अर्को एउटा अस्थायी आवास निर्माण गरिदिएका छौँ, किनभने उहाँहरूको घर भत्केर त्यहाँ एकजना स्थानीय जनप्रतिनिधि उपमेयरको मृत्यु भएको थियो र थुप्रै मान्छेहरूले त्यो घरमा ज्यान गुमाएका थिए। त्यो घर परिवारहरूलाई बस्ने एउटा अर्को अस्थायी आवास बनायौँ र त्यहाँका युवाहरूलाई कसरी बनाउनु पर्छ भन्ने क्षमता, सिप पनि हामीले सिकायौँ, देखायौँ र बढायौँ। र यस्तो हिसाबले अहिले जाजरकोटमा विशेष गरी उद्धारपछि राहतका कार्यहरू भइरहेका छन्। यी सबै अनुभवलाई देखेर त्यहाँ फिल्ड लेभलमा के के गतिविधिहरू भइरहेका छन्, अब हामी अगाडि कसरी जानुपर्छ, हाम्रा के के कमजोरी रहे, प्रदेश सरकार, स्थानीय सरकार, अन्तर्राष्ट्रिय समुदाय, सङ्घीय सरकारले के के गर्नुपर्छ भन्ने बारेमा आज हामी त्यो बहस गर्दैछौँ र म अब यहाँहरूलाई त्यो बहसतर्फ लैजान्छु। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपालवाच मल्टिमिडियाले प्रस्तुति गरेको पोलिसी डायलग समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालमा पटक पटक जाने भूकम्प र अन्य विपदपछि गरिने राहत, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणको बारेमा, साथै भविष्यमा विपद न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गर्दैछौँ। र आज मसँग हुनुहुन्छ नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्री मान्य प्रकाश ज्वालाज्यू।
नमस्कार। त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली र मसँग हुनुहुन्छ अनिल पोखरेल, उहाँ राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। नमस्कार। त्यसै गरी मसँग विजय सिंह हुनुहुन्छ, उहाँ युएनडिपीमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि नमस्कार। पहिलो प्रश्न विशेष गरी अन्तर्राष्ट्रिय अब सबै युएनको संस्था युएनडिपीले अहिलेको जुन यो जाजरकोटको भूकम्पपछि राहत उद्धारमा कस्तो भइराखेको छ, यसमा हामी कहाँ कमी छौँ, यसलाई कसरी हामी सुधार्न सक्छौँ, पुराना अनुभवहरू के छन्, यो अलिकति यहाँले बताउन सक्नुहुन्छ कि?
योभन्दा अगाडि 2015 को भुइँचालो पछिको जुन राहतको कार्यक्रम थियो त्यसलाई हेर्ने हो भने चाहिँ हामी निकै अगाडि छौँ। केही अनुभवहरू जुन त्यति बेला सिकिएका थिए आए। अब इमिडिएटली भुइँचालो गएको 3 तारिकको मध्यरातमा भोलिपल्टदेखि नै सरकारको मेसिनरीहरू चाहिँ एक्टिभ भएको चाहिँ देखिन्छ। त्यहाँ चाहिँ अब सेक्युरिटी फोर्सेसको परिचालनदेखि लिएर अनि अन्य त्यो लोकल स्थानीय निकाय प्लस चाहिँ प्रोभिन्सियल गभर्मेन्ट सबै देखिन्छ। अलिकति सुरुमा तारतम्य मिलाउन चाहिँ गाह्रो भएको जस्तो लाग्छ मलाई, तैपनि अब त्यो चाहिँ एकदमै प्लान रूपमा नभए पनि स्वतःस्फूर्त रूपमा चाहिँ गएको देखिन्छ। र बिस्तारै बिस्तारै
सरकारले 36 घन्टाभित्रै सबै बिरामीहरूलाई त अस्पतालमा पुर्याइसकेको थियो।
अस्पतालदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर अनि मेन त अब सर्च एन्ड रेस्क्यु नै हो, त्यो रब्बलहरूबाट मान्छे निकाल्ने, त्यसलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउने, प्लस चाहिँ अब हेल्थ इमर्जेन्सीको सेलहरू चाहिँ सेटअप हो, त्यसमा हस्पिटलमा चाहिँ पुर्याउने, त्यो चाहिँ काम राम्रो देखिन्छ। जुन चाहिँ मोरलेस त्यो गर्नुपर्ने काम चाहिँ त्यही नै हो। अब त्यसमा अब अन्तर्राष्ट्रिय सहयोगहरू पनि छिटोभन्दा छिटो मोबिलाइज भयो, जुन चाहिँ त्यतिखेर अलिक टाइम लागेको जस्तो मलाई चाहिँ लाग्छ।
अहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यो राहत उद्धारमा सक्रियता देखाएका छन्।
सक्रियता देखाएको छ। अब हामीले न्युजहरूबाट जुन हामीले हेरिरहेको छौँ, थाहा पाएका छौँ। म आफै पनि जाजरकोट त जान सकेको छैन, तर हाम्रा साथीहरू फिल्डमा चाहिँ हुनुहुन्छ, उहाँहरूबाट पाएको रिपोर्ट अनुसार चाहिँ राहतको कामहरू चाहिँ एकदमै अगाडि बढेको, तदारुकता साथ चाहिँ बढेको चाहिँ देखिन्छ। सुरुमा अलिकति अनकोअर्डिनेटेड थियो, तर त्यो बिस्तारै कोअर्डिनेट हुन थाल्यो। अहिले आएर चाहिँ एउटा समस्या चाहिँ के देखिएको छ भने अब रिलिफ मेटेरियलहरू, अब हस्पिटल पुर्याउने काम चाहिँ देख्दै राम्रो भयो। अब रिलिफ मटेरियलहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ कन्सन्ट्रेट भएको अवस्था छ। त्यो चाहिँ ठ्याक्कै जुन ठाउँमा पुग्नुपर्ने हो त्यसमा चाहिँ अलिकति पुग्न समस्या भइरहेको चाहिँ देखिन्छ। त्यो अहिले पनि छ, 2-3 दिन अगाडिसम्मको।
विशेष गरी जहाँ अब अलि पछाडि परेको गरिब समुदाय अलि बाटोदेखि सदरमुकामदेखि बाहिर बस्छ, त्यहाँ चाहिँ अलि
हजुर, त्यो ठाउँमा बजार एरियामा चाहिँ अब पुग्ने अहिले 2-3 किसिमको चाहियो। अहिले अब नन फुड आइटमको कुरा गर्ने हो भने चाहिँ अब बस्नलाई ट्रान्जिसनल सेल्टरहरू चाहियो, त्यसको लागि अब चिसो आउँदैछ त्यसको लागि पालहरू चाहियो। पालहरू गएका पनि छन्, आउँदै पनि छन्। बजारमा अभाव भएको देखिन्छ, मैले सबै उता गएको छ, तर त्यो भएकोलाई पनि ठ्याक्क जुन चाहिँ आवश्यक हो त्यो ठाउँमा चाहिँ अझ पुग्न चाहिँ बाँकी छ। त्यो त्यतापट्टि इफोर्ट चाहिँ गर्नुपर्ने हुन्छ,
त्यतातिर सरकारले लागिरहेछ। र अहिले एकद्वार प्रणाली पनि राम्रोसँग फङ्सन गरेको जस्तो देखिएको छ। म आफै पनि जाजरकोट गएर आएँ।
एकद्वार, हजुर, एकद्वार प्रणालीमा मेरो के छ भने त्यो कोअर्डिनेसनको हिसाबले त राम्रै भयो त्यहाँ, तर त्यहाँ गइसकेपछि अब त्यो एकद्वार प्रणालीबाट कति छिटो हामीले चाहिँ लान सक्छौँ जो चाहिँ भिक्टिमहरू छ त्यहाँ कहाँ त्यो ठाउँमा चाहिँ एक्सपिडाइट हुन चाहिँ आवश्यक छ। त्यो यदि भएन भने चाहिँ लामो समयसम्म भिक्टिमले राहत नपाउन सक्ने चाहिँ सम्भावना चाहिँ हुन्छ। त्यो अझै एक्सपिडाइट गर्नुपर्छ।
हुन्छ, अब म फेरि अनिलजीसँग आउँछु। अब यो तपाईँको प्राधिकरणले त विशेष गरी त्यसैको लागि विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर नामै राखेको छ, त्यसले अहिलेको अवस्थामा कस्तो भूमिका खेलिराख्नु भएको छ?
मुख्य गरी भूकम्पको लगत्तै पश्चात यसलाई चाहिने राहत, उद्धार र यसलाई चाहिने पुनर्स्थापना र पुनर्निर्माण अब कसरी जाने भन्ने कुरामा यसको नीतिगत छलफलहरू सङ्घीय सरकारका मन्त्रालयहरू, प्रदेश सरकारसँग, स्थानीय पालिकासँग, जिल्ला प्रशासन कार्यालयहरूसँग र यो सँगसँगै हामीले अरू अन्य सङ्घ संस्थाहरू, हाम्रो डेभलपमेन्ट पार्टनर्सहरू, एनजिओज, आइएनजिओजहरू, मेडिकल प्रोफेसनल्सहरूदेखि लिएर भोलिन्टियर्सहरूसँग उहाँहरूसँग इन्टरेक्ट गर्ने र यसलाई यो राहतको व्यवस्थापन, उद्धार र त्यो सँगसँगै हामीले अबको यो पुनर्स्थापना, इमर्जेन्सी सेल्टर्सहरू काममा हामीहरू मुख्य गरी त्यसमा केन्द्रित छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू तत्कालै त्यही दिन बिहानै त्यहाँ पुग्नुभयो र उहाँले त्यो ओन साइट त्यसमा इन्स्ट्रक्सन्सहरू दिइसक्नुभयो। पछाडि हामीहरूको राज्य संयन्त्र नै त्यसमा तुरुन्तै परिचालन भयो। अहिलेको यो रिफ्लेक्सन अघि उहाँ सोध्नुभयो अनुसार हेर्ने हो भने यो यही वर्षको यो अनुभव र यो एक महिना अगाडि बझाङमा पनि यस्तै खालको भूकम्प गएको थियो। राज्यको संयन्त्र चाहिँ यस्तो खालको चिजमा कसरी यसको कमान्ड सिस्टम कसरी परिचालन हुने भन्ने कुराहरूमा चाहिँ खालि ड्रिल र सिमुलेसन्सहरू मात्र गरेर सिक्छन् मान्छेहरूले। हामीलाई त यहाँ रियल केसमै यस्ता खालका घटनाहरू भएको कारण पटक पटक भइरहेको थियो सिक्ने।
पटक पटक विपद भइरहेछ, हामीलाई त सिक्ने मौकै छ नि।
त्यस कारणले गर्दाखेरि हामीहरूको राज्य संयन्त्र जुन छ, एनजिओ आइएनजिओजहरू लगायत यसलाई तत्काल हामीले परिचालन गर्नलाई चाहिँ त्यो सिमुलेसन्स ड्रिल्सहरू पनि भइरहेको थियो। यो अघिल्लो हप्ता ठ्याक्कै हामीले सिमुलेसन्स ड्रिलहरू पनि गरिरहेको थियौँ। र त्यो सँगसँगै यसै जुन दैनन्दिनी जस्तो हरेक महिना जस्तो जुन घटिरहने पराकम्पहरू भयो, यसले गर्दा हामीलाई तुरुन्तै मोबिलाइज गर्नलाई चाहिँ त्यसले हामीलाई एक प्रकारको लेसन्स पनि भयो।
तर अहिले जुन अब मिडियामाहरूमा चाहिँ म पनि आफै गएर आएँ जाजरकोटमा, त्यहाँ अब चिसोको पाल मुनि पनि पाल पनि पाएको छैन, खुला आकाशमा पनि सुतेको छन् भन्ने फोटोहरू पनि आइरहेका छन्। हामीले अब यो 40-50 हजार पाल जसलाई 4-5 करोड मात्रै लाग्छ, किन चाहिँ त्यो गाउँमा लगेर बाँड्न सकेका छैनौँ त?
हामीले यसलाई दुईवटा तरिकाबाट हेरौँ। हामीहरूको सक्सेस कहाँनिर छ हेर्दाखेरि चाहिँ हामीहरूले पालहरू पहिले नै खरिद गरेर राख्ने, यसलाई प्रिपोजिसनिङ गर्ने, हामीहरूको काठमाडौँको गोदाममा, हामीहरूको सुर्खेतको गोदाममा, नेपालगञ्जमा सम्म हामीहरूले त्यो चिजहरू गरेको त्यो अनुभवहरू रह्यो। तर त्यो सँगसँगै हामीले स्थानीय पालिकाहरूमा पनि उहाँहरूलाई त्यो खरिद गरेर राख्न एटलिस्ट 20-30% हामीलाई त्यो खरिद गरेर राख्नु पर्ने रहेछ है भनेर हामीले त्यो सिकाउन सकेको रहेनछौँ। उहाँले स्वतस्फूर्त तरिकाले उहाँहरूले पनि प्लानिङ गर्नुहुन्छ होला भन्ने हिसाबबाट पनि भयो। भर्खरैको हाम्रो प्रयास अनि स्थानीय पालिकाहरूलाई पनि राहत र उद्धारका सामग्रीहरू उहाँहरूले पनि राख्नुपर्ने रहेछ। यसरी यदि 30-40% जस्तो चाहिँ यदि स्थानीय पालिकाहरूमै हामीले जोहो गर्न सकियो, त्यो गरे भए
सबैतिर भए अब विपद भएको ठाउँमा नभएर अन्यत्रबाट लिएर दिनु हुन्थ्यो।
अनि लिएर आउनु पनि सकिन्थ्यो। त्यसरी तत्काल गर्नलाई चाहिँ जुन इन्डिभिजुअल लेभलको हाउस होल्डमा गर्नुपर्ने तयारी र पालिकामा जुन हामीले प्री स्टक पाइल जुन राख्नुपर्ने थियो त्यसमा हामीहरू चुकेका रहेछौँ। हामीले खालि प्रदेशबाट र सङ्घीय सरकारको काठमाडौँबाट आउने कतिखेर आउँछ भनेर कुर्नेको अलावा हामीले त्यो स्टक पाइलिङ चाहिँ हामीले हरेक पालिका वडामा चाहिँ हामीले गर्न सकेको रहेनछौँ भन्ने कुरा
अहिले यो तीन तहको सरकारमा तपाईँहरू कसरी समन्वय गरेर गइराख्नु भएको छ त यो राहत दिने उस मामलामा चाहिँ?
हामीहरूले अब यसको लागि चाहिँ हामीहरूको स्ट्याब्लिस प्रोसिजर छ, हाम्रो क्याबिनेटले पास गरेको मापदण्ड छ, अनि जसबाट हामीहरूले यसको लागि तत्कालै हामीहरूले स्थानीय प्रशासन पालिकाहरूको मार्फतबाट हामीहरूले यसरी प्रभावित परिवारहरूलाई 15,000 अथवा 20,000 रुपियाँ परिवार सङ्ख्या हेरिकन 5 जनाभन्दा कमको लागि हामीले 15,000 रुपियाँ अथवा 20,000 रुपियाँ तत्कालै हामी मोबिलाइज गर्छौँ। यो पैसाहरू चाहिँ हामीहरूले यो हाम्रो जुन विपद व्यवस्थापन कोषबाट हरेक जिल्लामा हामीले त्यसलाई पहिले नै परिचालन गरिसकेका थियौँ। बर्खाकै बेलामा
अनि त्यसको डिस्ट्रिब्युसन अथवा वितरण प्रणाली र त्यसको अनुगमन प्रणाली हामीले बनाएका छौँ त?
त्यसको पनि छ, त्यसलाई चाहिँ हामीहरूको त्यो स्ट्याब्लिस प्रोसिजरै भयो। हामीहरूले स्थानीय पालिकाको सिफारिसमा यो पैसा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयबाट जान्छ। प्रत्येक मृतकहरूले 2 लाख रुपियाँ, दोस्रो मृतक एउटै घरमा भयो भने 1 लाख रुपियाँ तत्काल दिने, त्यो 24 घन्टादेखि 48 घन्टासम्म तत्कालै दिने। औषधि उपचारको लागि हामीले हस्पिटल्सहरूमै पैसा, त्यसको लागि औषधि, त्यसको लागि फर्किने चाहिने व्यवस्थाहरू, यो चाहिँ स्ट्याब्लिस प्रोसिजर भएको हुनाले यसको यो राहतको लागि चाहिने पैसाहरू स्थानीय विपद व्यवस्थापन कोषमा, जिल्ला विपद व्यवस्थापन कोषमा, प्रदेशमा र हाम्रो सङ्घीय सरकारमा हामीहरूको विपद प्राधिकरणमा हामी त्यो कोष छ, त्यसको समितिहरूले निर्णय गरे बमोजिम तत्काल त्यो घट्यो भने पनि त्यसलाई परिचालन गर्ने खालको त्यो प्रणाली छ।
हस्, म फेरि सुशीलजीसँग जान्छु। अब यो 72 सालको भूकम्पले हामीलाई विशेष गरी यो राहत अनुदान अथवा यो नगद जुन दिने एउटा प्रणाली जुन गरेका छौँ नि अहिले पुनर्निर्माणको लागि त पछि आउला, यसको पारदर्शिता, यसको अनुगमन र यो छिटो जाने चरितामा हाम्रो पुरानो अनुभवलाई अहिले कसरी गर्ने सुझाव दिनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले चाहिँ जस्तो 50,000 रुपियाँ दिने भन्ने खालको एउटा कार्यविधिको छलफल अगाडि बढिराखेको देखिरहेछ अस्थायी आवासको लागि। ऐ भर्खरै भनौँ राहत र उद्धारको एक लेभलमा गयो, त्यसपछि हामी ट्रान्जिसनल सेटल चाहियो हामीलाई चाहिँ तत्काल अस्थायी आवास चाहिन्छ, त्यसपछि स्थायी आवासमा जानुपर्छ। विगतमा 72 सालको भूकम्पले सिकाएकै त्यही हो हामीलाई, हामी त्यही प्रोसेसमै गएरै हामी सक्सेस स्टोरी बनाउन सक्छौँ र हामी चाँडोभन्दा चाँडो घरहरू निर्माण गर्ने त्यो काम अगाडि जान सक्छौँ। त्यो 50,000 दिनको लागि चाहिँ अहिले एक लेभलको रेकर्ड त हामी स्थानीय पालिकाहरू छन्। हिजोको टाइममा चाहिँ भएको ग्याप भनेको स्थानीय तहमा गाविस सचिव पनि नभएर बाहिरबाट खोजेर लिएर गएर गाविस सचिवलाई सम्झौता गराएर काम गर्नुपर्ने स्थिति थियो, त्यो हालतमा थियौँ।
विभिन्न सङ्घ संस्थाहरू थियो,
आज त जनप्रतिनिधिहरू वडा तहसम्म वडा सदस्यसहितको सरकारै चाहिँ सक्रिय छ, क्रियाशील छ भनेपछि हामीले त्यो मेकानिजमलाई बढीभन्दा बढी युटिलाइज गरेर त्यसबाट चाहिँ हाम्रो लाभग्राही को को हुन् त्यो भूकम्प पीडितहरू उनीहरूको रेकर्ड लिने, त्यो रेकर्डको साथमा तुरुन्तै केवाइसी चाहिँ फर्महरू भरेपछि, किनकि गाउँपालिका तहसम्म आज भूकम्प पछाडि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा एचिभमेन्ट भनेको गाउँपालिका तहसम्म ब्याङ्किङ प्रणाली गइसकेको अवस्था छ, भनेपछि तथ्याङ्क पनि छ।
स्थानीय सरकारै सक्रिय छ, तथ्याङ्क पनि छ, पुरानो पनि छ।
भनेपछि त्यो भएपछि तत्काल त्यसलाई लिएर गएर केवाइसी फर्ममा भरिदिने र त्यसपछि पैसा चाहिँ त्यहाँनिर पठाइदिने काम गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै
त्यसको अनुगमन विशेष गरी किनभने समाजमा फेरि टाठाबाटाले अब पक्की घरका भएकाले पनि पाउने, तर अलि पछाडि परेकोले नपाउने पनि हुन्छ, त्यसलाई कसरी नियन्त्रण गर्ने?
त्यसको लागि चाहिँ पालिकाबाट र वडाबाट सिफारिस लिने। अब विपद व्यवस्थापन प्राधिकरण वा प्रदेश सरकारको क्यापेसिटी कतिको छ त्यसलाई चाहिँ एकचोटि हेर्न पऱ्यो, जज गर्नु पऱ्यो, राम्रोसँग मूल्याङ्कन गर्नु पऱ्यो, त्यसले चाहिँ अनुगमन गरेर हेर्न पऱ्यो। किनकि यो डेटा सिस्टम हो, त्यहाँ गएर फिजिकल्ली गइहाल्नु पर्ने स्थिति त होइन। फिजिकल्ली जानु पर्ला चाहिँ हाम्रो इन्जिनियरहरू परिचालन गरौँला तत्कालै गाउँपालिकाहरूमा हामीलाई चाहिए अनुसार जहाँ जहाँ हो त्यहाँनिर केही इन्जिनियरको सङ्ख्या पठाउने बित्तिकै त्यसको अनुगमनको एक खालको लिङ्केज माथिसम्म इस्टाब्लिस गर्न सकिन्छ। अनि त्यो राइटली पाएको हो कि होइन, गलत ढङ्गले कहीँ सिफारिस भएको छ कि भन्ने कुरालाई चेक एन्ड ब्यालेन्स गर्ने कुराको लागि हाम्रो विपद व्यवस्थापन प्राधिकरणले त्यो खालको मेकानिजम बनाउन सक्छ, प्रदेश पनि गर्न सक्छ।
अथवा प्रदेशले पनि अनुगमन गर्न सक्छ।
त्यो मेकानिजम बनाउने बित्तिकै वा विपद व्यवस्थापन प्राधिकरण र प्रदेश मिलिकन प्रदेशमा चाहिँ त्यसको चाहिँ तपाईँको मेकानिजम सेटअप गरिदिइहाल्ने
भनेपछि अहिले छलफलमा रहेको जुन अस्थायी आवासलाई 50,000 दिनुपर्ने छ त्यसको चाहिँ हामीले सजिलै नै वितरण गर्न सक्छौँ।
दिन सक्छौँ। ब्याङ्किङ प्रणालीबाटै जानुपर्छ भन्छु म, नत्र चाहिँ फेरि त्यो 50,000 रुपियाँ जाँदाखेरि पनि तपाईँको हिजो विगतमै पनि चाहिँ हामीले थुप्रै देख्यौँ, तपाईँको ब्याङ्किङ प्रणाली जाँदाखेरि पनि सिफारिस गरेर जसलाई पनि चाहिँ दिनुपर्छ भनेर सिफारिस भएर आइदिने, तल चाहिँ त्यो प्रेसर थेक्न नसक्ने पालिकाहरूले, जनप्रतिनिधिहरूले, त्यसपछि ठिकै छ मैले सिफारिस गरिदिन्छु त के भयो र भन्ने हुने, त्यो माथिबाट पैसा आउने भनेपछि त्यसमा चाहिँ दायित्वको हिसाबले पनि धेरै कुरा नपर्ने हुँदाखेरि चाहिँ किन चाहिँ अप्रिय हुने भनेर चाहिँ जाने यस्तो खालको ट्रेन्ड देखिया हुनाले त्यसलाई चाहिँ
ब्याङ्कमा सबै अब त्यो जुन राहत पाउने मान्छेहरू, राहत अनुदान पाउनेहरूको ब्याङ्कमा खाता खोल्न लगाउनु पर्यो, ब्याङ्कहरूलाई पनि परिचालन गर्नु पर्यो, वडामै गएर उनीहरूले केवाइसी भरेर खाता खोलिदिनु पर्यो।
लगाउनु पर्यो, परिचालन गर्नु पर्यो र पैसा खाता खोल्नु पर्यो। वा चाहिँ पालिकाको तहमा जनता आइहाल्छन्, पालिकाको चाहिँ सदरमुकाममा आएर केवाइसी फर्म भर्नलाई वा ब्याङ्कमा आउने भनेपछि उनीहरू आइदिन्छन्, त्यो सकिन्छ, एकदम केही पनि समस्या हुँदैन, किनकि धेरै पालिकाहरू छैनन्, तत्काल एकदमै डिजास्टर चाहिँ धेरै भएको चाहिँ पालिका केही सङ्ख्या छन्, ब्याङ्कहरूसँग कुराकानी गरेपछि गरिहाल्छन्।
अब जाजरकोट कुनै कुनै वडा पनि धेरै दुर्गम छन्, वडामा पनि गइदिन सक्छ यो बेलामा ब्याङ्क। भन्दाखेरि अब हामीले कमर्सियल ब्याङ्कहरू, सरकारी ब्याङ्कहरूलाई परिचालन गरेर वडासम्म पुर्याउनु पर्यो, गाउँपालिकासम्म गर्नु पर्यो, सबैले केवाइसी भर्नु पर्यो र यो पहिलो अनुदान 50,000मा यदि निर्णय भयो भनेदेखि 25,000 सिधै खातामा दिनु पर्यो।
पुऱ्याउनु पर्यो, खाता खोलिहाल्नु पर्यो, भर्नु पर्यो, सिधै खातामा दिनु पऱ्यो। अनि काम सम्पन्न भएको कुराको रेकर्ड चाहिँ हाम्रो इन्जिनियरहरूले चाहिँ प्रमाणित गर्छन्, त्यहाँ चाहिँ पालिकामा भएका वा पालिकामा चाहियो भने थप जनशक्ति पठाइदिने, उसले चाहिँ भेरिफाई गर्छ यो बनेको हो कि होइन, अस्थायी आवास ठिक छ कि छैन भनेर चाहिँ हेर्छ, हेरेर चाहिँ ओके भनेर चाहिँ गएपछि त्यही पैसा जाने कुराको सुनिश्चित गर्न सकिन्छ।
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
नयाँ सोचको साथ, नयाँ तरिकाले, नयाँ युगमा अघि बढी, अघि बढी। समयको गतिसँगै बदल्नु छ जीवनको शैली। हो, मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास ब्याङ्कमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRN र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास ब्याङ्कको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
फेरि अब मान्य मन्त्रीज्यूसँग आएँ। अहिले अब तुरुन्तै अब तपाईँ पनि सल्यान अब रुकुम घुमेर आउनुभयो, म जाजरकोट पनि घुमेर आएँ। अहिले के देखिन्छ भनेदेखि तुरुन्तै चाहिएको भनेको चिसोबाट अब हुन सक्ने वर्षा हिउँबाट बच्ने अस्थायी आवास देखिन्छ। अब यसरी हेर्दाखेरि पछिल्लो समयमा जाजरकोटभन्दा अगाडि भएका भूकम्प पनि गर्दाखेरि करिब करिब 75-80 हजार घरहरू देखिन्छ। बझाङदेखि प्युठानसम्म आयो भने त्यति घरहरू चाहिँ लाई बनाउनु पर्ने अथवा प्रबलीकरण गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने कम्तीमा पनि त्यति देखिन्छ। अब तथ्याङ्क त पछि आउला नै। यो अहिले अस्थायी आवास बनाउनेमा कसरी जाने सोच्नु भएको छ सरकारको तर्फबाट?
अब यो जुन खालको विनाशकारी भूकम्पले असाध्यै ठुलो क्षति पुर्यायो। वास्तवमा चाहिँ भूकम्पले जुन खालको चाहिँ धक्का दियो, जाजरकोट, पश्चिम रुकुम, सल्यान समेतका जिल्लाहरूमा जुन क्षति पुर्यायो, सरकार राति नै त्यसका निम्ति चाहिँ एकदम अलर्ट भएर काममा जुट्यो। अलिकति ब्याकग्राउन्ड भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही राति नै हामी अलि सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ र सम्बन्धित मन्त्रीहरूलाई त्यसै दिन घचघच्याउनु भयो र हामी राति नै सबै कुराको तयारी गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जाजरकोट, रुकुम लगायतका ठाउँहरूमा त्यहाँको स्थिति बुझ्नका निम्ति र अर्जेन्टली गर्नुपर्ने काम के हुन् त्यसका निम्ति चाहिँ टिम पठाउन सकियो र डाक्टर र राहत सामग्री सहित केही औषधिहरू सहित। अब यो हामीले यसपटकको भूकम्प प्रभावितहरूलाई उद्धार, उपचार, राहत, पुनर्स्थापना गर्नका लागि 3 चरणको कार्ययोजना तय गर्यौँ। विगतका पनि अनुभवका आधारमा विगत 72 सालको, अब धेरै पहिलेको त त्यति अब ऊ चाहिँ अनुभव अहिले चाहिँ लागू नहुन सक्ला, तर 72 सालको अनुभवबाट, सिकाइबाट यसपटक हामी सबभन्दा सुरुमा मान्छेहरूको ज्यान बचाउने गरी उद्धारमा केन्द्रित भयौँ। अरू सबै कुरा भोलि गरौँला, तर आज चाहिँ मान्छेहरूलाई कति बचाउन सकिन्छ, सम्पूर्ण संयन्त्रहरू, सरकारका सम्पूर्ण संयन्त्रहरू, स्थानीय तह, अन्य सहयोगीहरू समेतको चाहिँ सहयोग लिएर हामीले चाहिँ जस्तो सुरक्षा निकायहरू परिचालन गरेर उद्धारको कामलाई चाहिँ तीव्र रूपमा एकै दिनमा हामीले त्यसलाई कम्प्लिट गर्न सक्यौँ। र अब उद्धार गरिएका मान्छेलाई उपचार गर्नुपर्ने थियो र उद्धार गर्न नसकेर अहिले पनि मान्छे च्यापिएका छन्, अहिले पनि मान्छे एकदम समस्यामा छन् भन्ने सुन्न नपर्ने स्थिति हामीले बनायौँ। पहिलो काम चाहिँ त्यही थियो। त्यो उपचारका निम्ति पनि तुरुन्तै चाहिँ उनीहरूलाई रेस्क्यु गरिसकेपछि हस्पिटलहरूमा पुर्याउने काम, जस्तो हामीले उपचारको निम्ति नेपालगञ्ज भेरी हस्पिटललाई एउटा मुख्य सेन्टर बनायौँ। मैले आफै पनि अस्ति गएर त्यहाँको बिरामीहरूसँग भेटेँ।
होइन, अब यो उद्धारमा त सरकारको प्रशंसा नै भयो, 36 घन्टाभित्रै सबैलाई उद्धार गर्यो।
अब सबै काम भयो। अब त्यसपछिको फेज उद्धार र उपचार पछि त्यसको व्यवस्थापन गरिसकेपछि राहत र अस्थायी व्यवस्थापन, हैन, यो दोस्रो चाहिँ चरणको हाम्रो चाहिँ जिम्मेवारी, राज्यको जिम्मेवारी, सबैको जिम्मेवारी थियो। तेस्रो भनेको पुनर्स्थापना र पुनर्निर्माणमा जाने हो। यो अब अहिले केन्द्रबिन्दु भनेको भूकम्प प्रभावित जो चाहिँ ठाउँहरू छन्, जनता छन्, राहत उपलब्ध गराउने, हैन, औषधि दिनुपर्ने होला, कतिपयलाई मनोपरामर्शको आवश्यकता छ, सुत्केरीहरू र बालबालिकाहरू चिसोले सुन्निने अवस्था छ, उनीहरूलाई चाहिँ न्यानो सामग्री दिनुपर्ने होला। र यस हिसाबले चाहिँ अब खाद्यान्नकै आवश्यकता छ, लत्ता कपडा जरुरी छ, टेन्टहरू, त्रिपालहरू, म्याट्रिक्सहरू, विभिन्न खालका चाहिँ सामग्रीहरू जो चाहिने छ ती पीडितहरूसम्म उसको हातमा पुग्ने कुरा अहिलेको सरोकार। त्यसैले हामीले वान डोर सिस्टमको कुरा गऱ्यौँ। अब पहिले पहिलेको अनुभव यहाँ सुशील सरहरू हुँदै हुनुहुन्छ, यहाँहरू सबैले चाहिँ एकदम त्यस विषयमा चाहिँ धेरै राम्रो चाहिँ जानकारी राख्नुहुन्छ कि जथाभावी चाहिँ त्यो 72 सालको भूकम्पको बेलामा आफ्ना आफ्ना तरिकाले स्वदेशी मात्रै होइन विदेशीहरू समेत आफ्नो तरिकाले आएर राहत वितरणका नाममा चाहिँ भद्रगोल भयो। कहीँ राहत थुप्रिने स्थिति, कहीँ चाहिँ राहत नपाउने, अलि सजिला ठाउँहरूमा धेरै राहत जाने, अलि दुर्गमतिर अप्ठ्यारो ठाउँहरूमा कोही पनि नपुग्ने स्थितिलाई ध्यानमा राखेर हामीले सुरुमै वान डोर इन्ट्री पनि वान डोरबाट, एक्जिट अथवा चाहिँ त्यो डिस्ट्रिब्युट पनि वान डोरबाट। फेरि त्यसको अर्थ भनेको के हो भने सरकारले आफै लिएर सबै घर घर जाने भनेको होइन।
होइन, स्थानीय संयन्त्र परिचालन गर्नु पर्यो,
सबै हामीले चाहिँ इन्ट्री त हुनु पऱ्यो, कति सामग्री आयो अनि त्यसपछि कहाँ कहाँ आवश्यक छ त्यो चाहिँ ब्यालेन्स गरेर डिस्ट्रिब्युट गरेर। तर पनि केही गुनासो यसमा पनि आयो, वान डोर सिस्टमबाट पीडितहरूको हात हातमा राहत सामग्री पुर्याउने कुरा एक दुई दिन अलिकति अलि केही असजिलो पनि भयो, किनकि एकैचोटि धेरै काम गर्नुपर्ने भयो। तर चाहिँ अहिले एक किसिमले चाहिँ सहयोगीहरू पनि एउटा वान डोरबाट जाने, अनि त्यसपछि स्थानीय तह अघि छलफल पनि भयो। अब त्यति बेला चाहिँ 72 सालमा चाहिँ स्थानीय तह थिएन, धेरै गाह्रो भयो, त्यति ठुलो चाहिँ डिजास्टर भएको छ, तर चाहिँ स्थानीय चाहिँ संयन्त्रहरू थिएनन्, होइन।
तल तल चाहिँ सरकार
अहिले चाहिँ सजिलो के छ भनेपछि वडा वडामा छन् वडा प्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्यहरू।
भन्नाले अब यहाँ मैले मन्त्रीज्यूलाई अब सरकारले साधन र स्रोतको कमी नहुने दिने चाहिँ प्रतिबद्ध छ, यो राहतमा
प्रतिबद्धता मात्र होइन, त्यसलाई हामीले लागू गरिरहेकै छौँ।
लागू नै गरिरहेको छ।
हामीले सहयोग लिने पनि लिइरहेका छौँ, छिमेकी राष्ट्रहरूले पनि सहयोग गर्नुभएको छ राष्ट्रहरूले,
अहिले भर्खरै एउटा छलफलमा हिजो नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले पनि एउटा छलफलमा उठाइदिनु भएको छ, जनताले बुझ्ने एउटा सांसद विकास कोष जुन क्षेत्र निर्वाचन क्षेत्र विकास कोषको सर्वोच्च अदालतले रोकिदिएको पनि छ। अब त्यो करिब करिब 8 अरब रहेछ, त्यसलाई यो पुनर्निर्माण लगाउँदाखेरि अथवा यो राहतमा लगाउँदाखेरि कस्तो होला त्यो?
होइन, त्यसलाई लगाउँदा पनि हुन्छ। एउटा कुरा के हो भने अब त्यो चाहिँ अब एउटा चाहिँ विषय ल्याउनु भयो।
होइन, सबै मान्य सांसदहरू म ज्यान पनि दिन्छु यो पुनर्निर्माणमा जाजरकोट रुकुमका जनतालाई
अहिले त सांसदको स्वामित्वमै छैन, त्यो रोकिएको छ, होइन।
छैन हो, तर सरकारले निर्णय गर्न सक्छ नि,
तर एउटा कुरा के हो भने त्यो निर्णय गर्न पनि सकिन्छ। मैले भन्न खोजेको के भने त्यो पनि गरौँ, अब पपुलर कुरा त हुन सक्ला, तर चाहिँ बजेटको, रकमको, सामग्रीहरूको, साधनको, स्रोतको, सहयोगको कमी हुन दिँदैनौँ हामी, होइन?
अब दिँदैन।
खै त्यस्तो चाहिँ कमी छ भन्ने कुराको चाहिँ अर्थ छैन।
हस् मान्छे, धन्यवाद। अनुभव चाहिँ हुँदैन।
अहिले चाहिँ डाक्टर साहबले भने जस्तै हाम्रो केन्द्रबिन्दु भनेको चिसो बढिरहेको छ, अहिले चाहिँ पालले पनि चाहिँ थेग्नेवाला छैन। त्यस्तो अवस्थामा अत्यन्त जरुरी तत्काल नगरी नहुने कुरा भनेको अस्थायी व्यवस्थापन, अस्थायी चाहिँ आवासको व्यवस्था हो।
अस्थायी।
यसमै सरकार केन्द्रित छ।
हस्, धन्यवाद। अब म फेरि यहाँ अनिलजीसँग आएँ। अहिले सरकारले अब अस्थायी आवास बनाउनलाई राहत अनुदान दिने भन्ने कुरा भयो। अब छलफलमा आएको एउटा रकम छ, त्यो निर्णय नहुँदाखेरि कति भन्ने थाहा छैन। म आफै गएर दुईवटा अस्थायी टहरा बनाउँदा जाँदाखेरि स्थानीय सामग्री बाँस यताउता बाहेक ज्याला र निर्माण सामग्री खरिद गर्दाखेरि 30-35 हजारको बिचमा जाजरकोटको दुर्गम गाउँमा पनि किन्न सकिने रहेछ। अब यसलाई गर्नुलाई त फेरि त्यहाँको तथ्याङ्कहरू कलेक्सन गर्नु पर्यो, कति त्यसमा चाहिँ पीडित भएका छन्, कसरी संयन्त्र परिचालन गर्दै हुनुहुन्छ अहिले?
72 सालको भुइँचालोको सिकाइबाट हामीले तत्काल यस्तो खालको अस्थायी आवास र ट्रान्जिसनल सेल्टर, जहाँ चाहिँ हामी स्थायी जगको प्रकृतिको घरहरू बनाउने र त्यसमै पछि हामीहरूको सुरक्षित घर बनाउने, त्यो अनुभव हामीहरूको 72 सालदेखि नै सुरु भयो। 72 साल पछाडि हामीहरूले 4 वर्ष अगाडि प्राधिकरण स्थापना भयो। प्राधिकरण स्थापना भइसके पछाडि हामीले हरेक वर्ष जस्तो बाढी र पहिरोहरू हामीले नियति नै भोगिरहनु परेको छ। वर्षको झन्डै 5-6 हजार घरहरू चाहिँ हामीले बाढी पहिरोले गर्दाखेरि गुमाइरहेका छौँ। यो घरहरूको क्षति भइसके पछाडि पनि हामीले यसलाई इस्टाब्लिस प्रोसिजर कार्यविधिकै हिसाबबाट हामीले यो मनसुनबाट क्षति भएका घरहरूको पुनर्निर्माण गर्ने कार्यविधिमै हामीले यसको अस्थायी आवासको व्यवस्था गरिएको छ। यो व्यवस्था अनुरूप चाहिँ हामीले यो 25,000को यो जुन यो प्रणाली छ यसरी गर्ने, यसका डिजाइन नक्साङ्कनहरू गर्ने यो इस्टाब्लिस प्रोसिजर हो। हामीहरूको झन्डै 50-60वटा
तर अहिले यहाँ चाहिँ त्यो प्राप्त गर्ने लक्षित वर्ग चाहिँ अथवा त्यो राहत पाउने वर्गलाई को हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने जरुरी छ।
अब यो चिजमा हामीहरूको यसको लागि चाहिँ हामीले अहिले यो तत्काल यो हामीहरूको अस्थायी आवास मात्र बनाएर पनि हुँदैन। अस्थायी आवास सँगसँगै हामीहरूले यो स्थायी प्रकृतिको मजबुत बलियो घर जुन बनाउनु पर्ने हुन्छ, त्यसको कारणले गर्दाखेरि हामीहरूको यो फेरि धेरै झन्डै 1 लाख घरहरूको हामीले कुरा गर्दैछौँ। त्यो गर्नलाई एउटा पालिकामा 10-20 जना मात्र हुँदाखेरि चाहिँ हामीले स्थानीय पालिकाकै स्रोत साधन प्राविधिक जनशक्तिबाट गर्न सकिँदो रहेछ, छरिएका बसेका थिए। भुइँचालोको केसमा त अब यो दुईवटा प्रदेशमा हामीले मुख्य गरी हामीले क्षति भोगेका छौँ। त्यहाँ स्थानीय पालिकाको जनशक्तिबाट मात्र यो चिज गर्न सकिँदैन रहेछ। यसको लागि चाहिँ अहिले हरेक पालिकाको लागि चाहिँ हामीले एउटा टिमले झन्डै 7-8वटा घरहरू दैनिक रूपमा हामी गर्न सक्छौँ भन्ने यो सर्वेक्षणहरू गर्ने, डिटेल ड्यामेज एसेसमेन्ट गर्न सकिँदो रहेछ। त्यो गर्ने काममा द्रुत गतिबाट हामीहरू जाउँ। पालिकाको नेतृत्वमा यो चिज पालिकाको इन्जिनियर्सहरूले चाहिँ त्यो लाभग्राहीहरू पहिचान गर्ने, त्यहाँको पालिकाको निर्वाचित प्रतिनिधिहरूले उहाँहरूलाई सहयोग गर्ने, त्यो हिसाबबाट हामीले लाभग्राही पहिचान गरिसके पछाडि उहाँहरूलाई दुईवटा किस्तामा यो दिने प्रणालीलाई चाहिँ हामीले भूकम्पको लागि पनि भनेर कार्यविधिमा हामीले लेखाएको थियौँ। कार्यविधि चाहिँ त्यसको पारित भएको छैन। यसलाई चाहिँ हामीहरूले कार्यकारी समिति अथवा क्याबिनेटबाट पास गराएर यो तत्काल चाहिँ यो पैसा यो राष्ट्रिय विपद कोष छ, त्यो कोषबाट कार्यकारी समितिले निर्णय गरे पश्चात बनाउन सकिने बाटोमा हाम्रो प्रारम्भिक छलफलहरू भएको छ। अघि सुशील सरले भन्नुभएको जस्तो, माननीय मन्त्रीज्यूले भन्नुभएको जस्तो गरेर यसलाई तत्काल हामीले मोबिलाइज गर्ने हिसाबबाट उप प्रधानमन्त्रीज्यूहरूले
भन्नाले हामीले तथ्याङ्कहरू कलेक्सन गर्ने चाहिँ मोबिलाइज गर्दैछौँ त्यो
हामीले त्यसको लागि मोबिलाइज गर्दैछौँ। हामीले अहिले हरेक स्थानीय पालिका, हरेक वडाहरूले पनि त्यसको आँकडाहरू उहाँहरूले हामीले पठाइदिरहनु भएको छ, जिल्ला विपद व्यवस्थापन समितिमा आइरहेको छ। त्यही अनुसार हामीहरूले अहिले राहत उद्धारको कामहरू पनि गरिरहेको छौँ। यही आँकडालाई आधार मानेर हामीहरूले यसलाई भेरिफाई गर्ने, भ्यालिडेट गर्ने, पालिकाको नेतृत्वमा यो गर्ने, यसलाई प्रदेश सरकार, सङ्घीय सरकारकोबाट तर्फबाट हामीहरूको सहरी विकास मन्त्रालय, हामीहरू आफै प्राधिकरणले संयुक्त रूपमा उहाँहरूलाई सहयोग गरिकन यो डेटाहरूलाई भ्यालिडेट गर्ने र उहाँहरूलाई तत्काल हामीहरूले 25,000 रुपियाँ चाहिँ पहिलो किस्ताको रूपबाट ब्याङ्किङ प्रणालीबाट हामीले लिएर जाने भन्ने हिसाबबाट त्यसरी प्रारम्भिक छलफलहरू।
भने त्यसको साथसाथै प्राविधिक जनशक्तिहरू पनि पठाउने सहयोग गर्नलाई, सहजीकरण गर्नलाई।
हजुर, यसको लागि चाहिँ हामीले अहिले यो झन्डै हामीहरूको यो बझाङको भुइँचालोमा झन्डै हामीले 15,000 जति घरहरू हामीले गुमाएको छौँ। त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। त्योभन्दा अगाडि हामीले अर्को 15,000 जति।
अहिले यो पछिल्लो हेर्दाखेरि प्युठानदेखि बझाङसम्म घरहरू चर्किएका छन्।
हजुर, यसमा हाम्रो अहिलेसम्म हिजो रातिसम्मको हाम्रो आँकडा हेर्दाखेरि झन्डै 62,000 जति घरहरूको चाहिँ हामीहरूको आँकडा आएको छ।
अब तथ्याङ्क त पछि आउला नै। हजुर,
माननीय मन्त्रीज्यूहरू पनि पुगेर पनि आउनु भएको छ। 62,000 घर यो 15,000 घर चाहिँ बझाङ र डोटी बाजुराको भूकम्पको अर्को 15,000 गर्दाखेरि 1,02,000 जति घरहरूको हामीले प्रारम्भिक आँकडा छ। यो सबैलाई चाहिँ हामीले यो जाडोको हिउँ पर्नुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि नै कसरी अस्थायी आवासमा हामीले पुर्याउन सकिन्छ, हामीले सबभन्दा ठुलो अहिले चुनौतीको विषय र अहिले भइरहेको हाम्रो लिडरसिपहरूले गरिरहनु भएको कुराहरू चाहिँ यो हो।
हस्, अब म विजयजीसँग आउँछु। यो हामीले आवासको कुरा मात्रै गऱ्यौँ, तर त्यहाँ शिक्षा, स्वास्थ्य, अब सरकारी भवनहरू पनि ध्वस्त भएका छन्। यो ट्रान्जिसन सेल्टर भन्छौँ नि हामी जुन चाहिँ, अब त तिहारपछि त बच्चा त स्कुल जानु पर्यो, स्कुल छैन, अब धेरैले बाबुआमा पनि गुमाएका छन् त्यहाँ, अब मनोवैज्ञानिक प्रभाव पनि परिरहेछ। यसलाई हामीले यो शिक्षा स्वास्थ्यलाई कसरी ट्रान्जिसन पिरियडमा कसरी अगाडि बढाउन सक्छ? युएनडिपीको के छ त्यो अनुभव सरकारलाई सेयर गर्ने?
अहिले चाहिँ जुन एसेसमेन्टको कुरा गरिराख्नु भएको छ प्राधिकरणबाट, एसेसमेन्ट गर्दाखेरि नै स्कुलहरूको अवस्था चाहिँ कस्तो छ के छ, मैले प्रिलिमिनरी पाएको इन्फर्मेसन अनुसार चाहिँ 300 समथिङ प्लस स्कुलहरू पनि क्षति भएका छन् त्यसमा। त्यो अहिलेको यो 3 तारिक
हामी जाजरकोट जाँदाखेरि सल्यानदेखि तल बझाङसम्म गन्यौँ भने करिब करिब 500 भन्दा बढी स्कुलहरू भन्ने कुरा आइरहेको छ।
500भन्दा स्कुल क्षति भएको छन्। यसको मतलब अब यो राहतको उद्धारको राहतको काम सक्ने बित्तिकै जब चाहिँ बिस्तारै बिस्तारै सेल्टरमा जान्छन्, ट्रान्जिसन सेल्टरमा जान्छन्, त्यो कुराहरू चाहिँ आउँछ। विगतको अनुभवले के देखाउँछ भने त्यो स्कुलहरूलाई पनि एक न एक किसिमले कति छिटो सकिन्छ त्यसलाई चाहिँ रिहेबिलिटेट गर्नुपर्ने हुन्छ, कुनै न कुनै एउटा स्ट्रक्चर चाहिँ बनाइदिनु पर्ने हुन्छ। पहिला विभिन्न किसिमका अब पुरै पुनर्निर्माण गर्न त टाइम लाग्ने भयो। अब मान्छेलाई बस्ने ठाउँ भइसकेपछि स्कुलहरूलाई पनि गर्नुपर्ने हुन्छ। हामीले सुरुमा 2015को अर्थक्वेकबाट हामीले के सिक्यौँ भने स्कुल मात्रै होइन, फेरि त्यो पब्लिक सर्भिसेसहरू, खास गरी वडा अफिसहरू, पुलिस अफिसहरू, जिल्ला प्रशासन कार्यालयहरू धेरै ठाउँमा क्षतिग्रस्त भएका थिए। अहिले पनि यहाँ पनि पक्कै भएको छ होला। त्यसलाई पनि कुनै न कुनै किसिमले केही समयसम्म काम गर्न सक्ने, अब पुनर्निर्माण गर्न टाइम लाग्ने भएको हुनाले प्रिफ्याब स्ट्रक्चरहरू 2015को अर्थक्वेक पछाडि हामीले बनाएका थियौँ, धेरै ठाउँमा सहयोग गरेका थियौँ। केही ठाउँमा चाहिँ टेन्टेड स्ट्रक्चरहरू पनि जसबाट काम गर्न चाहिँ सकियोस्। साइको सोसियोलोजिकल कन्सल्टेसनहरू त्यो आवश्यक हुन्छ। त्यो त्यतिखेर 2015को भुइँचालो पछाडि त्यो अलिक ढिलो भएको थियो त्यो, तर त्यसलाई अहिले नै गर्नुपर्ने हुन्छ। त्यो बालबालिकाको एजुकेसन प्लस चाहिँ गभर्मेन्टको सर्भिसहरूलाई रिस्टोर गर्ने
अब त्यसमा विशेष गरी यो हाम्रो जुन सहयोगी संस्थाहरू छन्, अब अन्तर्राष्ट्रिय संस्थाहरू छन्, यो ट्रान्जिसन लर्निङ सेन्टरहरू अथवा अस्पतालहरूमा यो सहकार्य गर्ने केही त्यस्तो अभियान छ, सुरु छ?
त्यसको छ। त्यसको अब जब चाहिँ त्यो लर्निङ सेन्टरहरू बन्दै जान्छ, पहिला भूकम्प डब्लुएफपी भयो, युनिसेफ भयो, अब थुप्रै एजेन्सिजहरू छ, युएनएफपीहरू छन्।
युएनडिपी भयो, डब्लुएफपी भयो, अरू युएन एजेन्सीहरू थुप्रै छन्,
यसमा अब जेन्डरको हिसाबले पनि हेर्ने कुरा आयो, खास गरी यही बेलामा फेरि त्यो जेन्डर एक्सप्लोइटेसनको कुराहरू चाहिँ आउँछ, त्यसलाई पनि भायोलेन्सहरूको कुराहरू आउँछ, त्यसलाई समेत न्यूनीकरण गरेर त्यो त सुरु भइ नै सक्यो, त्यो हाम्रो तर्फबाट चाहिँ सुरु भइ नै सक्यो।
भायोलेन्सको कुराहरू पनि भयो।
अब चाहिँ जब ट्रान्जिसन सेल्टरहरू बन्दै जान्छ, लर्निङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा हामी छैनौँ। त्यो हुने बित्तिकै
सरकारसित कुन प्रदेश सरकार अथवा स्थानीय सरकारसँगै कससित समन्वय गरेर
यसमा अलिकति कस्तो मैले देख्छु भने अब हामीले युएन एजेन्सीहरूमा अब यहाँ चाहिँ निड छ, यो चाहिँ चाहियो भनेर रिक्वेस्टहरू भइरहेछ। बिस्तारै बिस्तारै हामीले चाहिँ रिस्पोन्ड गर्नलाई चाहिँ प्लान गर्दैछौँ, कसरी रिस्पोन्ड गर्ने भनेर। त्यही बेलामा गाइडलाइनहरू आयो भने चाहिँ जुन चाहिँ आउँदैछ, मलाई लाग्छ अब छिटोभन्दा छिटो आउँछ, त्यसपछि सजिलो हुन्छ काम गर्नलाई।
भन्नाले तपाईँले अहिले जुन अब सङ्घीय अब मान्य मन्त्रीजी पनि हुनुहुन्छ, जुन अहिले यो भूकम्पको लागि विशेष गरी सरकारले उहाँलाई नै एउटा जिम्मेवार मन्त्री तोकेको छ, क्याबिनेट मिनिस्टरलाई, उहाँलाई के सजेसन दिन चाहनुहुन्छ जुन यो तीन तहको सरकारलाई कसरी जाँदाखेरि यो जुन ट्रान्जिसन सेल्टर अथवा विशेष गरी युएनडिपीले त्यसमा यो विभिन्न सामाजिक आयामहरू पनि समेटेर
मलाई के लाग्छ भने मन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने यो
अथवा यो कार्यक्रम हेर्ने अब गाउँपालिका प्रमुख, मेयर साहबहरू सबैहरूलाई
केन्द्रबाट जाने जुन गाइडलाइन हो, किन स्थानीय सरकारहरूलाई अब उनीहरू चाहिँ भोलि हुने काम आज गर्न खोज्छन्, प्रेसर छ नि त्यहाँ त। त्यस कारणले जो डेभलपमेन्ट पार्टनरहरूसँग उहाँको पहिलेदेखि कन्ट्याक्ट छ, धमाधम कन्ट्याक्ट गर्दै हुनुहुन्छ, हामीलाई यो चाहियो यो चाहियो, लिस्ट बढ्दै गएको लिस्टहरू चाहिँ दिनका दिन हामी प्राप्त गरिरहेछौँ युएनडिपीमा, अरू युएन एजेन्सीहरूमा पनि रिस्पोन्ड गर्ने तयारी गर्दैछौँ हामी। अब केही कुराहरू चाहिँ प्रोक्युरमेन्ट गर्नु पऱ्यो, त्यसपछि त्यो प्रोसेसमा जानु पर्यो, तयारी गर्दैछौँ। त्यही बेलामा यो गाइडलाइनहरू र यो समन्वय कसरी गर्ने भनेर आइदियो भने हामीलाई चाहिँ सजिलो हुन्छ त्यो। अब जस्तो अहिले अब इमर्जेन्सी प्याकेज जुन गभर्मेन्टले घोषणा गर्न लागेको छ,
जस्तै एकद्वार प्रणाली त भन्यो, तर यसलाई अलि इल्याबोरेट गरेर
एकद्वार प्रणाली मन्त्रीजीले भन्यो, म फुली एग्री गर्छु, किनभने हामी त्यतिखेर 2015को भुइँचालोमा पनि त्यही हिसाबले चाहिँ काम गरेका थियौँ, त्यो चाहिँ इफेक्टिभै थियो त्यो। अब केही अब त्यतिखेर त ठुलो स्केलको थियो त्यो, झन्डै झन्डै 7,09,000 मान्छे मरेका, फेरि 35 जिल्लामा त्यसको प्रभाव थियो, त्यो अलि कोअर्डिनेसन गर्न पनि गाह्रो थियो। एकद्वार प्रणालीबाट त्यही अलिकति लिमिटेसन चाहिँ देखियो, जुन चाहिँ यो अहिलेको केसमा चाहिँ इफेक्टिभ हुन्छ त्यो। तर अब त्यहाँ चाहिँ इभन त्यो इन्टेरियर एरियाजहरूमा पुर्याउनु पर्ने चाहिँ त्यो अलि अझ पनि एउटा च्यालेन्ज छ, त्यो
होइन, एकद्वार त्यहाँ रजिस्टर गर्ने अनि एजेन्सीलाई ल तिमी त्यो वार्डमा जाऊ भनेर तोकियो त रजिस्टर भयो नि त्यहाँ त, त्यो चाहिँ गरिरहेको।
गर्छ, त्यो गर्छ। अब अहिलेको जब अहिले त उद्धार र राहतको सक्ने बित्तिकै हामीले डेटाबेस बनाउनु पर्ने हुन्छ, जुन उहाँले भन्नुभयो, अब एक्ज्याक्टली त्यसलाई भेरिफाई गर्नुपर्ने भयो, गभर्मेन्टको राहतको प्याकेज पनि त्यही हिसाबले जानुपर्ने भयो। हामीलाई अब मलाई कस्तो लाग्छ भने त्यो गाउँबाट हामीले रिक्वेस्ट आयो, पालिकाबाट हामीले रिक्वेस्ट आयो, फलानु ठाउँमा यतिजना भिक्टिम छन्, यतिबाट पाल, यतिबाट यो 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 दिने भनेर आयो। अब त्यहाँ हामीले अब अहिले हामी प्रोसेस गर्दैछौँ त्यो। अब how to do that, कसरी त्यहाँ जाने, त्यहाँ चाहिँ डेटाबेस कस्तो छ त्यो
अनि यो जुन बाहिर संस्थाहरू सरकारभन्दा पनि अब यो मल्टिल्याटरल एजेन्सिजहरू अब युएन एजेन्सीहरूलाई मान्य मन्त्रीजी हुनुहुन्छ, यसलाई कसरी समन्वय गर्न पर्ला, अझ इफेक्टिभ बनाउनलाई केही त्यस्तो आइडिया युएनडिपीको तर्फबाट सुझाव?
मलाई लाग्छ गाइडलाइन यहाँबाट जाने हो, तर स्थानीय सरकारलाई नै त्यसको जिम्मेवारी चाहिँ दिनुपर्ने हुन्छ। जुन ठाउँमा अब
केन्द्रीय स्तरमा जस्तै अब यो सबै पहिला पनि गरिरहेको थियो होइन, अब हामीले जुन हामीले नेपाली भाषामा दातृ निकाय नै भन्छौँ, यो सबैलाई बोलाएर एउटा समन्वयात्मक चाहिँ समझदारी कायम गर्दा ठिक हुन्छ
त्यो त गर्नै पर्छ, त्यो त गर्नै पर्छ, त्यो त अब एकदमै आवश्यकै भयो त्यो।
होइन? मान्य मन्त्रीजी नै उहाँले नै बोलाएर त्यसो गर्दाखेरि
मान्ने सबैलाई बोलाएर कसरी के गर्ने, तर क्ल्यारिटी चाहिँ पहिला हुनु पर्यो, भित्रको एक्सर्साइज हामीले गरिसक्नु पर्यो, त्यसपछि त गर्नै पर्यो त्यो, त्यसपछि अनि बल्ल जान चाहिँ सजिलो हुन्छ हामीलाई।
आवश्यकताको पनि पहिचान गरेर भनिदिनु पर्यो।
अब चाहिँ अब बिस्तारै त्यो डेटाको अब अहिले MIS system, management information सिस्टममा जति भिक्टिमको डेटाहरू छ, लाभग्राहीको डेटाहरू छ, त्यो सबै डेटाहरू इन्ट्री गर्दै जानुपर्ने हुन्छ। अनि त्यो डेटाबाट चाहिँ बिस्तारै वितरणदेखि लिएर भोलि पर्सि अब हामी चाहिँ पुनर्निर्माणमा प्रवेश गरेपछि त्यसैलाई चाहिँ आधार मानेर गर्दै जानुपर्ने हो। अनि अहिले अब स्थानीय सरकार अहिले छ नि त, त्यतिखेर पो थिएन त, अहिले स्थानीय सरकार छ। लास्टमा हामी चाहिँ पुनर्निर्माणको झन्डै झन्डै मिडलमा गएपछि बल्ल स्थानीय सरकार आएको थियो। त्यसले गर्दा अलि एउटा अपर्च्युनिटी पनि चुनौती पनि थियो, तर अहिले त त्यो पहिलेदेखि छ। अब त्यस कारणले उहाँहरूबाट भेरिफाई गर्दै अनि यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो
अब म सुशीलजीसँग आएँ, जुन यही कुरा आयो अब अहिले आवश्यकताको पहिचानको कुरा, जुन हामीले पोस्ट डिजास्टर निड्स एसेसमेन्ट गरेका थियौँ, विपदपछिको आवश्यकताको आकलन गरेका थियौँ। अब अहिलेको परिवेश, त्यति बेलाको परिवेश अघि नै कुरा गऱ्यौँ फरक छ, अहिलेको परिवेशमा विशेष गरी कसरी गर्छ? जस्तै हामीले के सोचिरहेको छौँ भने प्रदेश योजना आयोगले नेतृत्व लियोस्, किनभने प्रदेशै हो र स्थानीय सरकारसित फ्रन्टमा त स्थानीय सरकार नै हुनु पऱ्यो। कसरी अहिलेको परिवेशमा कसरी जाने देख्नुहुन्छ, जाँदाखेरि राम्रो हुन्छ, इफेक्टिभ, चाँडो हुन्छ?
हामीले फ्रन्टमा प्रदेशलाई, स्थानीय सरकारलाई अगाडि बढाउने नै हो, प्रदेश सरकारलाई पनि चाहिँ लिएर जानुपर्छ। सङ्घीयताको मोडेल कार्यान्वयनमा आइसकेको छ, त्यसलाई चाहिँ हामीले बाइपास गरेर जाने होइन। तर हेर्नु चाहिँ के पर्छ भनेदेखि हामीसँग विपद व्यवस्थापन प्राधिकरण छ नि। हिजो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जन्माएर 8 महिना पछाडि त्यसपछि बल्ल काम गर्नुपर्ने अवस्था थियो भने आज हिजैदेखि अनुभव प्राप्त गरेको, पुनर्निर्माणको पनि अनुभवको चाहिँ सँगालोसहित बसेको चाहिँ विपद व्यवस्थापन प्राधिकरण छ यहाँनिर। त्यसले गर्दा के गर्ने भने प्रदेशलाई तत्कालमा कोअर्डिनेटिङ खालको रोलमा जाने, विपद व्यवस्थापन प्राधिकरणले सिधै स्थानीय पालिकासँग र प्रदेशसँग कोअर्डिनेसन गरेर त्यसको पिडिएनएको काम तत्काल गर्नु पऱ्यो। म 1 2 3 4 भनेर भन्यो भने, क्याटेगोरीले भन्यो भने सबभन्दा पहिला यो ट्रान्जिसनल सेल्टरको यो चाहिँ टेन्ट पालहरूदेखि जे गर्नुपर्छ त्यो तत्काल गरिहाल्नु पऱ्यो, तुरुन्तै जहाँ जहाँ छ त्यो गरिहाल्नु पऱ्यो, त्यसमा म इन्ट्री गरिनँ। अब अस्थायी आवासको निम्ति अघि हामीले कुराकानी गऱ्यौँ, ब्याङ्कमा खाता खोलौँ, जनतालाई पैसा दिइहालौँ, त्यो गर्नलाई दीर्घकालीन पुनर्निर्माणको लागि चाहिँ तेस्रो स्टेपमा गर्ने भनेको तत्कालै प्यारलली काम गर्ने हो।
अब दीर्घकालीन पुनर्निर्माणको लागि
हामी कहिलेकाहीँ के सोच्छौँ भन्दाखेरि पहिला यो गरौँ त्यसपछि यो त्यसपछि होइन।
यो सकेपछि अर्को होइन, तथ्याङ्क त अहिले चाहियो।
ट्रान्जिसनल लर्निङ सेन्टर आजै गर्नु पऱ्यो, चाहिँ जनतालाई चाहिँ अस्थायी आवासको प्रक्रियाको त्यसको कार्यविधिदेखि यो सबै कुराहरू टुङ्गो लगाएर आजै चाहिँ त्यसलाई अगाडि बढाउनु पऱ्यो। स्थायी आवासको निम्ति योजना बनाउने कुराहरू र पुनर्निर्माण पुनर्स्थापनाको योजना बनाउने कुरामा हामीले कसरी रोकेका छैन नि। गर्ने चाहिँ के हो भने डिफ्रेन्ट टिमले काम गर्ने हो नि। राहत उद्धारमा गर्ने काम, इमर्जेन्सीको अपरेसनको निम्ति सबै काम गर्ने गृह मन्त्रालयको होल त्यो सिस्टमसहितको त्यो काम गरिरहेको छ भने त्यसले त आफ्नो काम गर्छ। सहरी विकास होला वा चाहिँ विपद व्यवस्थापन प्राधिकरणले दातृ निकायदेखि अरूलाई चाहिँ परिचालन गरेर स्थानीयतलाई परिचालन गरेर योजना बनाउने कुरामा चाहिँ कुरिराख्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ। त्यो चाहिँ तत्काल चाहिँ पिडिएनएको काम गर्नु पऱ्यो। मलाई त लाग्छ अहिलेसम्ममा हामीले पिडिएनएको चाहिँ प्रक्रियाको बारेमा, किनकि हामी सबै फर्मेट स्ट्यान्डर्ड सबै कुराहरू छ, धेरै कुरा केही गरिहाल्नुपर्ने त्यस्तो पनि छैन होइन, एकदमै चाहिँ हाम्रो स्ट्यान्डर्ड खालको फ्रेमवर्कहरू छ। स्थानीय तहको लागि चाहिँ लिने, प्रदेशको पनि चाहिँ सल्लाह सुझावहरू लिने, उनीहरूलाई सबैलाई इन्गेज गर्ने, कोअर्डिनेटिङ रोलहरूमा गर्ने, यसको नेतृत्व चाहिँ तत्काल वित्त व्यवस्थापन प्राधिकरणले लिएर हिजोको त्यो अनुभवको साथमा यो काम गरिहाल्ने।
विपद न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको त्यसको आफ्नो ऐनमै छ, उसले चाहिँ प्रदेशमा पनि गर्न सक्छ भनेकै छ।
ऐनमै छ, गर्न सक्छ भनेकै छ भनेपछि पहिला यो काम चाहिँ स्टार्ट गरिहाल्ने। अनि त्यसले के डिफाइन गर्छ भनेदेखि कुन कुन तहको काम, कस्तो कस्तो प्रकृतिको काम कसलाई कसलाई गराउँदाखेरि राम्रो हुन्छ भन्ने पनि त्यसले निकाल्छ। आवश्यकता पनि पहिचान पनि हुन्छ, कसरी गर्ने, इन्स्टिट्युसन फ्रेमवर्क के
हाम्रो स्ट्यान्डर्ड प्रोसेस फर्म्याट छँदैछ, अब समन्वय र इनिसिएसनको मात्रै काम लिनु पर्यो,
छँदैछ, इनिसिएसन गर्नु पऱ्यो, नेतृत्व लिन पऱ्यो, त्यो काम स्टार्ट गरिहाल्नु पऱ्यो। त्यसो गरेपछि त्यसले चाहिँ योजना तय हुन्छ। अनि दातृ निकायहरूसँग कुरा गर्दाखेरि आज दातृ निकायलाई पैसा चाहियो भन्दाखेरि तिमीहरूलाई चाहिँ के छ त, कति पैसा चाहियो, के को लागि चाहियो भनेर भन्दाखेरि त भन्नु पऱ्यो नि कति आवश्यकता।
कुन क्षेत्रमा कति आवश्यकता पर्यो
हामीले के पिडिएनए गरेर एक महिनाभन्दा बढी टाइम लिनै हुँदैन, चाहिँ तपाईँको तत्काल काम सुरु गरिहालौँ।
हुँदैन, हामीले पनि त्यही सुझाव दिएको छौँ।
विदिन अ मन्थ त्यो प्लान गरिकन यो भ्याकेसन स्याकेसन यताउतालाई पनि बिर्सनुपर्छ हामीले। अब त्यो गरेर चाहिँ हामीले चाहिँ त्यसको प्रिपेरेसन गरौँ र एक महिनाभित्रमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई, मेरो विचारमा त मन्ज्यू यहाँ हुनुहुन्छ, मन्ज्यूले गर्दा पनि त्यो ठिकै छ एक लेभलको, तर म त प्रधानमन्त्रीज्यूलाई भन्छु, प्रधानमन्त्रीज्यूको लेभलमा, किनकि त्यसको जुन ग्राभिटी हो त्यो आउँछ। हामीलाई अन्तर्राष्ट्रिय सम्मेलन भनेर बाहिरबाट बोलाउनु पर्दैन। अहिले चाहिँ यहीँका चाहिँ ती मिसन चिफहरू सबैलाई चाहिँ बोलाएर ल यस्तो यस्तो लेभलको छ, त्यो चाहिँ पिडिएनएको त्यो लिएर आएपछि विपद प्राधिकरणले त्यसलाई प्रेजेन्ट गर्छ, यस्तो यस्तो खालको चाहिँ अवस्था छ, ल को को दातृ निकायहरूले कहाँ कहाँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर भन्ने बित्तिकै सबैले चाहिँ म यो गर्न सक्छु भनेर भन्छ। अर्को एउटा विगतमा हामीले चाहिँ अनुभव गरेको वास्तवमा योजना आयोगले कोर्डिनेसन गर्यो। त्यसले गर्दा त्यहाँ पनि प्रदेश योजना आयोगले अहिले त्यो स्केलको धेरै कुरा सिकाएर गर्नुपर्ने अवस्था छ। व्यवस्थापन प्राधिकरणमा त्यो नलेज छ भनेपछि हामीले यहाँबाट तत्कालै गर्दाखेरि हुन्छ।
समन्वय गरेपछि त्यहाँ नलेज ट्रान्सफर पनि हुन्छ।
ट्रान्सफर क्रमशः गर्ने, क्रमशः जाने, यो ढाँचामा चाहिँ जानुपर्छ जस्तो लाग्छ। त्यसो गरेपछि चाहिँ हामी दातृ निकायबाट स्रोत परिचालन गर्ने वा नेपालकै डिफ्रेन्ट खालका चाहिँ तहका सरकारहरू जुन हाम्रा चाहिँ प्रदेशले के गर्ने, सङ्घले के गर्ने, स्थानीयले के गर्ने, कसो कसो स्रोतहरू कसरी कसरी परिचालन गर्न सकिन्छ, गैर सरकारी संस्थाहरू दातृ निकायहरूलाई कहाँ कहाँ कसरी चाहिँ फिट गर्ने, के गर्ने, यो सबै चिजहरू हामीले त्यहाँनिर लिएर जान सक्छौँ। त्यो काम गर्ने कुरामा ढिलो नगरिकन जानुपर्छ भन्ने लाग्छ। जहाँसम्म संस्थाको संरचनाको कुरा छ, मेरो विचारमा यसको समग्रतामा हामीले चाहिँ हेर्नु कसरी पर्छ भने जसले पनि काम गर्ने भनेर भनेपछि चेक काट्ने कुराको काम हो भन्ने ठान्ने भयो क्या, त्यसो होइन, आर्थिक त्यो होइन।
हो, खालि आर्थिक अधिकार मात्रै खोज्ने हो।
गर्नु के पर्छ भन्दाखेरि स्थानीय पालिकाहरूलाई चाहिँ कामको केन्द्रबिन्दु बनाउने र सम्भव भएसम्मका कामहरू त्यहाँबाट गर्न सक्ने त्यहाँबाट गर्ने। विगतमा हामीले अनुभव गऱ्यौँ, जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ विद्यालयका विद्यालय व्यवस्थापन समितिबाट बनाउनु पर्ने विद्यालय जति त्यहाँको समितिबाट बनाउने हो, पालिकाले त्यसलाई कोर्डिनेसन गर्छ, त्यो चाहिँ बनाइदिन सक्छौँ। 2 कोठा 3 कोठा 4 कोठाका भवनहरू बनाउनु पर्ने कुराहरू तत्काल अगाडि बढाउन सकिन्छ, त्यो क्यापेसिटी उहाँहरूसँग छ।
हामीसँग मापदण्ड पनि बनाएको छौँ, कोड पनि बनाएको छौँ, स्ट्यान्डर्ड सबै चिज तयारै नै छ, वास्तवमा प्याकेज छ।
शिक्षाको छ, सबै चिज छ, सबै चिज, जनशक्ति छ, क्यापेबल भएको जनशक्ति छ, नलेज छ, सब कुरा छ नि।
अनि अब तपाईँले अहिले सर्ट टर्ममा एक महिना तालिम दिएर जुन पुराना त्यहाँ सिकर्मी डकर्मी छ नि, यिनलाई भूकम्प प्रतिरोध मात्रै आयाम सिकाउने मात्रै हो।
पठाइदिएपछि भयो, रिभ्यू गरेर एक्ज्याक्टली त्यो गरेपछि गयो। त्यसपछि गएर घर बनाउने कुराको निम्ति चाहिँ तपाईँको तल चाहिँ तपाईँको चाहिँ पालिकामै हामीले विगतमा चाहिँ जस्तो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएपछि हामी पालिकालाई केन्द्रबिन्दु बनाएर गऱ्यौँ, चाहिँ हाम्रो चाहिँ इन्जिनियरहरूलाई त्यहीँबाट परिचालन गऱ्यौँ। अहिले चाहिने जनशक्ति जति, अब मैले त के भन्छु भने जस्तो युएनडिपी अरू अरू निकायहरूमा उहाँहरूसँग चाहिँ कुराकानी गरेर चाहिने जनशक्ति आजै चाहिँ तपाईँको पिडिएनए गर्नलाई पनि चाहिँ पालिकामा कति चाहिँ जनशक्ति छ हेरौँ, भएन भने जनशक्ति न त चाहिन्छ भने थप जनशक्ति चाहियो भने पठाइदिउँ, त्यहाँ कोर्डिनेसन गर्ने त्यहाँबाट गर्छन्।
हरेक पालिकामा इन्जिनियर त छँदैछ नि,
त्यसपछि के त्यो जनशक्ति पठाइदिने बित्तिकै अहिले नै पिडिएनए गर्नलाई चाहिँ चाहिने चाहिँ जुन खालको चाहिँ रेकर्डहरू लिनुपर्ने छ, कुन तहको क्षति छ भने त्यो तत्कालै भइहाल्छ। त्यहाँ त केही त्यत्रो धेरै ठुलो गर्न चाहिँ पर्ने स्थिति छैन। हामीसँग जनशक्ति 6000 जना चाहिँ इन्जिनियर त ट्रेन गरेर राखिसकेका छौँ। म्यासन 1 लाख सङ्ख्याको म्यासन्सहरूको ट्रेन भएका म्यासन्सहरू छन् मार्केटमा, उनीहरूमध्ये कस कसलाई कहाँ कहाँ गर्ने त्यो गर्ने, त्यसो गर्नलाई अन the job ट्रेनिङको मोडालिटीमा त्यो काम गर्न सक्छौँ।
तिनीहरूको सबैको फोन नम्बरसहित धेरैको त तथ्याङ्क अलरेडी छँदैछ छ
रेकर्ड छ नि हामीसँग, रेकर्ड छ नि, त्यसलाई चाहिँ परिचालन गर्न सकिन्छ। अब जहाँसम्म चाहिँ संस्थाको संरचनाको हिसाबले केन्द्रबिन्दु पालिकाहरूलाई बनाऊँ र त्यसो गर्दा राम्रो के हुन्छ भने विभिन्न पालिकाहरूले काम गर्ने कुरामा जनप्रतिनिधिहरूको बिचमा एउटा अवसर पनि हो। उहाँहरूले चाहिँ तपाईँको बिल्ड ब्याक बेटर प्रिन्सिपलमा धेरै चिजहरू अपर्च्युनिटीका हिसाबले लैजान सक्नुहुन्छ। उहाँहरूको पोलिटिकल करियर पनि देखि सबै कुराहरूमा त्यसले पोजिटिभ हुन्छ।
भन्छ। दीर्घकालीन रूपमा संस्थागत सम्झना पनि त्यहाँ भइरहेको छ।
एक्ज्याक्टली। अनि त्यसपछि गएर प्रदेशमा एक खालको कोर्डिनेसन र सर्टेन लेभलको काम चाहिँ प्रदेशले पनि गर्न सक्ने क्षमता के हो त्यो पनि आकलन गरौँ पिडिएनए गर्ने बेलामै। अनि चाहिँ माथिको विपद व्यवस्थापन प्राधिकरणले के गरौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्रोतहरू जुटाउने, चाहिँ फाइनेन्सियल रिसोर्सहरू चाहिँ त्यसलाई चाहिँ लिएर आउने, जनशक्तिहरूको व्यवस्थापन गर्ने, चाहिँ टेक्निकल एसिस्टेन्सहरू प्रोभाइड गर्ने कुरामा विभिन्न निकायहरूलाई परिचालन गर्ने वा आफैले चाहिँ परिचालन गर्ने। र अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो के हो भने तल कार्यान्वयन गर्न थालेपछि त्यहाँनिर ट्रान्सपेरेन्सी राइटली गयो कि गएन, क्वालिटीको चाहिँ कामहरू हुन सकेको छ कि छैन, त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यो मोनिटरिङ र इभ्यालुएसनको टोटल मेकानिजम र ओभरसाइटको टोटल कामहरू विपद व्यवस्थापन प्राधिकरणले गर्ने, स्ट्राटेजिक लेभलका डिसिसन्सहरू गर्ने, एउटै चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ लिएर हिँड्ने कुराको निम्ति चाहिँ विपद व्यवस्थापन प्राधिकरणले गर्ने, यो ढाँचा गर्ने बित्तिकै त्यो ट्र्याकमा जान सक्छ।
ल म सुशीलसँग फेरि आउँछु अहिले
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी, अघि बढी। समयको गतिसँगै बदल्नु छ जीवनको शैली। हो मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास ब्याङ्कमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास ब्याङ्कको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
अब म मान्य मन्त्रीजीसँग आएँ। अहिले करिब करिब अघि अनिलजीले भने जस्तै हामी सालाखाला, किन हामी अब त्यो जुन क्षेत्र छ फेरि पनि दार्चुलादेखि प्युठानसम्मको जुन बाँकी 500 वर्ष भयो भूकम्प नगएको भने अहिले बल्ल अलिअलि सानो सानो आइरहेको छ, अझ जोखिम छ भन्ने अब वैज्ञानिकहरूले भनेका छन्। अब भूगर्भशास्त्री त्यो अब यो त अनुमान न हो भूकम्प कहिले आउँछ भन्ने कुरा। त्यस कारण यही मौका हो, अझ दरिलो र बलियो चाहिँ हाम्रा संरचना बनाउने यही मौका हो। हेर्दाखेरि करिब करिब 1 लाख घरहरू अघि भन्नुभयो सालाखाला, अब अहिले त एक्ज्याक्ट फिगर त आउला। भन्दाखेरि हामीले अहिलेको परिवेशमा राहत अनुदान त्यति बेला 3 लाख दिएका थियौँ, तर यो क्षेत्र अझ गरिब क्षेत्र, अहिले बढेको मूल्य होइन, मान्छेको लिभिङ स्ट्यान्डर्ड होइन, मानवीय विकास सूचाङ्कमा पनि पछाडि परेको क्षेत्र, सायद राहत अनुदान चाहिँ अलिकति बढी नै दिनु पर्ला होला। त्यो अब हामी लाभग्राही भन्छौँ, तर हामीले प्रभावित परिवारहरूलाई त्यो हेर्दाखेरि हामीलाई विद्यालयहरू, अस्पताल, सरकारी भवन, सडकहरू पनि बिग्रेका छन्, 50-60 अर्बले पनि नपुग्ने जस्तो देखिन्छ। अहिले सरकारले हुन त त्यो 4-5 वर्षको कार्यक्रम हो, प्रत्येक वर्ष 10-12 अरब 10-12 अरब छुट्याउँदै जान होला। अब यसमा अहिले हिजो अन्तर्राष्ट्रिय समुदायलाई परिचालन गरेर करिब करिब 4 खर्बको प्रतिबद्धता हामीले प्राप्त गरेका हौँ। कोही आए कोही आएनन् र सरकारले पनि राम्रै आफ्नो लगानी गर्यो। तर अहिले प्रधानमन्त्रीज्यूबाट के चाहिँ हामी आफ्नै स्रोत छ, हामीले अहिले बाहिर त्यति चाँडै माग्नुपर्ने आवश्यकता छैन। त्यो पनि राम्रै पक्ष हो, किनभने हामीले 4 वर्षको खाका बनाउँदाखेरि 15 अरब प्रत्येक वर्ष पुनर्निर्माणलाई छुट्याउनु भने ठुलो कुरा चाहिँ होइन। यसमा कसरी सरकारले अगाडि बढ्ने सोच राखेको छ? हजुर, अब तपाईँ चाहिँ सरकारको त्यो अब समन्वय गर्ने मन्त्रीको हैसियतले के सोचिएको छ, अब यो स्रोतको जोहो गर्ने कसरी सोचिएको छ?
तत्कालको निम्ति हिजै मात्रै पनि अब यो खुल्ला आकाश मुनि रहेका मान्छेहरूलाई चाहिँ उनीहरूलाई कमसेकम चाहिँ त्यो पाल मुनि भए पनि ल्याउन पर्यो। 10,000 जाजरकोट, 10,000 पश्चिम रुकुम, 500 सल्यान भर्खरै हिजै पनि पालहरू पठाइएको छ। अब अहिले चाहिँ एकदम क्याटेगोरिकल्ली तत्काल मान्छेहरूलाई चाहिँ चिसोबाट, बिरामी हुनुबाट, अझ मूलत कतिपय पहिलेदेखि बिरामी भएका व्यक्ति छन्, एकदम वृद्ध वृद्धाहरू छन्, बालबालिका छन्, सुत्केरी छन्, ती सबैलाई चाहिँ अब चिसोबाट, बिरामीबाट जोगाउनु पर्नेछ। त्यसका निम्ति अहिले भर्खरै चाहिँ राहत सँगसँगै राहत पनि सबैको सँग पुग्नु पर्यो र अस्थायी आवासको व्यवस्था गर्नु पर्यो। त्यसका निम्ति अब भोलि नै बिहान 27 गते बिहान 9 बजे क्याबिनेटको बैठक हुन्छ। हामी त्यो कार्यविधि पास गर्ने नै क्याबिनेट हो त्यो। यो कार्यविधिमा चाहिँ अस्थायी आवासको निम्ति र स्थायी पुनर्निर्माण र पुनर्स्थापनाको निम्ति त्यो कार्यविधिमा हामीले प्रष्ट रूपमा चाहिँ हामी खाका ल्याएर पास गर्छौँ। अब अहिले 50,000 को कुरा पनि छ। जस्तो हामीले 50,000 रुपियाँ अहिले उपलब्ध गराउन सक्यौँ एउटा चाहिँ सम्पूर्ण रूपमा घर क्षतिग्रस्त भएको परिवारलाई भने उसले चाहिँ त्यो स्थानीय स्रोत साधन सहयोग, अहिले त विभिन्न निकायहरू, विभिन्न सङ्घ सङ्गठनहरू, सुरक्षा कर्मीहरू सबैले सहयोग पनि गरिरहेका छन्। त्यहाँ सहयोग पनि त्यहाँ चाहिँ जुटाउने, स्थानीय साधन स्रोतहरूलाई चाहिँ त्यो सामग्रीहरूलाई प्रयोग गर्ने गरी 50,000 हामीले चाहिँ दियौँ भने उसले अहिले तत्कालको निम्ति अथवा 6 महिना होला, 3 महिना होला, 1 वर्षसम्म घर नबन्ला, 2 वर्षै लाग्ला, त्यो चाहिँ अस्थायी आवास टहरोमा ऊ चाहिँ सुरक्षित हुन पर्यो। त्यो न्यानो चाहिँ टहरोभित्र चाहिँ ऊ बस्न पाउनु, न्यानो कपडा उसले पाउन पर्यो। यो कुरा पहिलो नम्बरको हो। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि अब चाहिँ सुशील सरले अघि भने जस्तै अब यो चाहिँ 1 वर्षका निम्ति चाहिँ अस्थायी आवासको व्यवस्था गरौँ, 1 वर्षपछि चाहिँ पुनर्निर्माणको काम सुरु गरौँ अथवा थायी आवास निर्माण गर्ने काममा लागौँ भन्न परेन नि।
परेन, विद्यालयहरू त सुरु नै गर्नु पर्यो,
यता हामी हो जस्तो हामीले उपचारका निम्ति मान्छे हस्पिटल पठायौँ अनि राहत दिन थाल्यौँ, किनभने उपचार त गराइरहेकै छ नि अहिले पनि, सबै मान्छे उपचार गराइसकेपछि मात्रै अर्को काममा लागौँला भन्न त परेन।
यो त समानान्तर जानु पर्यो यो गतिविधि।
त्यो हो व्यवस्थापन गर्ने। यता चाहिँ हामी अस्थायी आवासको व्यवस्था गर्छौँ अनि त्यसपछि सुरु के गर्छौँ भने अब त्यसका निम्ति फेरि यो एकदम तत्काल अर्जेन्टली तुरुन्तै गर्नुपर्ने काम भयो। त्यसका निम्ति चाहिँ अलिकति सोचेर, अलिकति त्यसको प्लान गरेर, त्यसको निम्ति अझ डिजाइन कस्तो आवश्यक छ, त्यसको चाहिँ के अरे आवश्यकता कस्तो छ, त्यो सबै पहिचान गरेर रेकर्ड लिनु पऱ्यो। अघि पनि छलफल भयो, यथार्थ विवरण लिनु पऱ्यो। 3 किसिमको चाहिँ समस्या छ क्या अहिले। पुरै टोटल्ली ध्वस्त भएको त अब पूर्ण क्षति भएको भयो, हामीले त्यहाँ छलफल पनि गऱ्यौँ, पूर्ण क्षति, आंशिक क्षति, सामान्य क्षति भन्ने क्याटेगोरी।
क्षति भयो,
अब त्यसले चाहिँ समेट्दो रहन्छ। अब पूर्ण क्षति भएको त ल ठिकै छ, पूर्ण क्षति कस्तोलाई भन्ने त घर टोटल्ली ड्यामेज भएकोलाई चाहिँ मानौला, तर चाहिँ जग भत्किएको छ, भित्तो भत्किएको छ, छानो मात्रै चाहिँ उभिएको छ होइन, घर उभिएको छ तर ऊ चाहिँ बस्न कुनै हालतमा लागेको छैन भने त्यसलाई पूर्ण क्षति नभनेर आंशिक भन्यो भने त भोलि त्यो परिवारलाई अस्थायी व्यवस्थापन पनि गर्न गाह्रो हुन्छ होइन,
होइन, मान्य मन्त्रीले म पनि त्यो क्षेत्रमा आएको हुँदाखेरि हामीले जुन प्रबलीकरण गर्ने भनेको थियौँ त्यो गरिबहरूका त्यो सामान्य घरहरू प्रबलीकरण गर्न चाहिँ सकिने छैन।
सम्भवै छैन,
अब हाम्रो सरकारी भवन विद्यालयहरू तिनलाई गर्न सकिन्छ।
गर्न सकिएला।
अब त्यो सानो घर बनाएको छ, एकदम कच्चा प्रविधि प्रयोग गरेको छ, क्र्याक छ, तर त्यो अति नै हल्लियो भने भत्किन्छ।
हो, त्यसमा ध्वस्त भएका घरहरूलाई का व्यक्तिहरूलाई, त्यही परिवारलाई त अस्थायी व्यवस्थापन गर्नु पर्यो। त्यसपछि बस्न नमिल्ने घरहरू छ। तेस्रो त के समस्या छ भने अलिअलि चर्किएको छ, चर्किँदै नचर्किएको कच्ची घर छ, पल्लो घर चाहिँ ध्वस्त भइसक्यो, आफ्नो घर चाहिँ बचेको छ, त्यो घरभित्र पनि मान्छे बस्दैन अहिले, किनकि भूकम्पको धक्का त आइरहेको छ, अरू त थप क्षति पनि हुन्छ,
जाजरकोट सदरमुकाममै पक्की घरका मान्छे पाल बाहिर बसेका छन्, डर छ उनीहरूलाई, त्यो पक्की घरको मान्छे पनि बाहिर बसिरहेको छ।
हो त्यो त्रास छ। त्यसकारण चाहिँ यो कुरालाई चाहिँ ध्यानमा राखेर अस्थायी व्यवस्थापन गरौँ। स्थायी व्यवस्थापनका निम्ति चाहिँ अहिले प्लान गरेर चाहिँ अब त्यसका निम्ति जस्तो मित्र राष्ट्रहरू, दात्री निकायहरू, अस्ति हिजो मेरो कुरा भयो यो एडिबीसँग, हामी स्कुलहरू पुनर्निर्माण गरिदिन्छौँ भन्यो होइन, युनिसेफले चाहिँ स्वास्थ्यमा सहयोग गर्ला, युएनडिपीले चाहिँ भवनहरू व्यक्तिगत भवन बनाउनेमा सहयोग गर्ला, वर्ल्ड ब्याङ्कले चाहिँ रोडहरू चाहिँ पुनर्निर्माण गर्ला। यसरी अब प्रधानमन्त्री लेभलमै एकपटक चाहिँ यो हामी प्लान गरिसकेपछि कार्यविधि पास गरौँ, त्यसपछि चाहिँ अब पुनर्स्थापना र पुनर्निर्माणको निम्ति चाहिँ हामी यसको प्लान गरौँ।
र यसको आवश्यकताको आकलन पनि गरौँ कति चाहिन्छ,
त्यसपछि उहाँहरूलाई बोलाएर तपाईँहरूले हाम्रा चाहिँ आवश्यकता यी हुन्, प्रब्लम यी हुन्, हामीले पहिचान गऱ्यौँ, तपाईँहरूले यो क्षेत्रमा यो सहयोग गर्न सक्नुहुन्छ, कुन निकायले कुन कुन क्षेत्रमा सहयोग गर्छ भनेर हामीले सहयोगको अपिल पनि गर्न सक्छौँ। अब यस हिसाबले गर्दाखेरि 72 सालको भूकम्पको बेलामा वा चाहिँ बाढी पहिरोको बेलामा हामीले घरहरू पुनर्निर्माण गर्ने जो एउटा उ गऱ्यौँ नि, प्लान गऱ्यौँ, एउटै मोडेलका घरहरू होइन, एउटै क्यापेसिटीका घरहरू निर्माण गर्दाखेरि कस्तो समस्या भयो भने 3 कोठाको घर बनायो, अब हाम्रो त संयुक्त परिवार खालको पनि छ नि नेचर, अनि एउटा घरका चाहिँ 10 जना परिवार छ, त्यो घर त उपयोग भएन, बरु उही टहरोमा ऊ बसिरहनु पर्ने भयो, त्यो चाहिँ गाई गोठ बाख्रा गोठ बनाउनु पर्ने अवस्था पनि। त्यही भएर त्यसको चाहिँ परिवार सङ्ख्या कति छ, ठाउँ कस्तो छ भन्ने किसिमले पनि अब पहिचान गर्नुपर्छ।
त्यो त स्थानीय सरकारले नै त्यसको अनुसार जाला।
अनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्राधिकरण सबैले एक्सर्साइज गरौँ क्या त्यसमा। एउटा अर्को के छ भन्दाखेरि अब यो त डिजास्टरबाट प्रभावित भएका घरहरू पुनर्निर्माणको पाटो भयो। अब रेगुलर घरहरू निर्माण गर्ने कुरामा पनि ध्यान दिउँ। अस्ति प्रधानमन्त्रीजीले पनि सम्बोधन गर्नुभयो त्यो हाम्रो परिषदको बैठकमा कि अब घरहरू बनाउँदाखेरि त एउटा निश्चित मापदण्ड होइन, अब जोखिम चाहिँ हाम्रो देश चाहिँ जोखिम सम्भावित देश त भयो,
होइन, मान्य मन्त्रीलाई म अलिकति यहीँनिर मान्य मन्त्रीजीले क्याबिनेटबाटै के गर्नु पऱ्यो भने अथवा प्रदेश सरकार स्थानीय सरकार, जस्तै हामीले नगरपालिकामा मापदण्ड पुऱ्याएर नक्सा पास गरेर घर बनाउने भन्छौँ नि, अब गाउँपालिकामा पनि नक्सा पास गरेर घर बनाउनु पर्छ भन्नेतिर लागिदिनु पर्ने हुन्छ।
पर्छ, त्यो पनि पर्छ,
किनकि गाउँपालिकाले त्यो अब प्राविधिक छन्, त्यो चाहिँ क्याबिनेट स्तरबाट कुन तहबाट चाहिँ ऐन बनाएर हुन्छ त्यो चाहिँ सम्बोधन गर्नुपर्छ।
एकदम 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 हो। त्यसो चाहिँ यहाँनिर एउटै कुरा जस्तो चाहिँ अब त्यसरी चाहिँ एउटा मापदण्ड अब सेन्ट्रल गभर्मेन्टले होला वा प्रदेशले स्थानीयले आम रूपमा लागू हुने गरी घर निर्माणको चाहिँ एउटा मापदण्ड बनाउनै पर्छ।
म मन्त्रीसँग फेरि पनि आउँछु अहिले एकछिनपछि।
अनि त्यसो भयो भने चाहिँ भोलि चाहिँ हुने चाहिँ क्षतिबाट हामी बच्न सक्छौँ। र अब पूर्व तयारीको निम्ति पनि चाहिँ व्यवस्था गर्नु पर्यो। त्यो पनि हामीले सरकारले एक किसिमको घोषणा गरेको छ कि अब प्रत्येक जिल्लामा पूर्व तयारीको लागि राहत सामग्री कोष होइन, विपद व्यवस्थापन कोष, नगद जम्मा गर्ने कोष मात्रै होइन, सामग्री कोष पनि निर्माण गर्नुपर्नेतिर हामीले सोचिरहेका छौँ। यो सबै कुरा चाहिँ
त्यो गोदामहरूमा हामीलाई केही सामग्रीहरू सदैव रहनु पऱ्यो।
रहिरहनु पर्यो अथवा चाहिँ निर्माण सामग्रीहरू रहिरहनु पर्यो, तत्काल चाहिँ राहतको निम्ति चाहिँ उपलब्ध गराउने सामग्री रहिरहनु पर्यो, उद्धार गर्ने सामग्री पनि हुनु पर्यो होइन। त्यसैले चाहिँ यहाँ त अब बाढी पहिरोको पनि जोखिम छ, चाहिँ के अरे भूकम्पको जोखिम छ, आग लागेको जोखिम छ, यी सबै कुरालाई चाहिँ हामीले इन्टिग्रेटेड रूपमा चाहिँ सोच्न पनि पर्छ पूर्व तयारीको निम्ति। त्यसका लागि चाहिँ हामीले अध्यादेशै ल्याउनु पऱ्यो पनि अब ल्याउनुपर्छ। पुरानो कुराबाट पनि सिकेर अब हिजो जस्तै प्राधिकरण नै गठन गरेर जाने कि या चाहिँ अध्यादेश नै ल्याउनु पर्ने हो कि, त्यही त त्यो गर्ने कि या अहिले विपद व्यवस्थापन प्राधिकरण जो छ एउटा जिम्मेवार निकाय त्यहीँबाट चाहिँ काम गराउने भन्ने सन्दर्भमा पनि अब एउटा निष्कर्षमा पुगेर हामी अगाडि बढ्छौँ।
हामीसँग त अहिले विपद व्यवस्थापन प्राधिकरणै छ नि। हस्, म अब फेरि राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलसँग आएँ। अहिले जुन मान्य मन्त्रीज्यूले पनि भन्नुभयो, अब अहिले तपाईँहरूले काम गर्नको लागि बाहिर हामी के सुन्छौँ भने तपाईँहरूलाई नीतिगत औजार पनि पुगेको छैन, तपाईँहरूलाई जनशक्ति पनि पुगेको छैन, तपाईँलाई साधन स्रोत पनि पुगेको छैन। किनभने अहिलेको जुन यो पिडिएनए गर्ने अथवा यो आवश्यकताको आकलन गर्ने, अब पुनर्निर्माणमा दक्ष जनशक्तिहरूको उत्पादन गर्ने लगायत कुरा छ नि, के छ, के सहयोग थप? अब तपाईँ आफै सरकारी निकाय भए पनि यहाँ मान्य मन्त्री हुन्छ, के के तपाईँहरूलाई अझ सशक्तिकरण गर्नलाई के के गर्नुपर्ने देख्नुहुन्छ? तलैसम्म कस्तो किसिमको संयन्त्र बन्नु पर्यो, स्थानीय तह, प्रदेश सरकार, तपाईँहरू यो त अहिले काम त अङ्ग्रेजीमा भन्छ नि मामत काम छ भने चाहिँ एकदम ठुलै काम छ नि त्यसै। हजुर,
धन्यवाद। अब हामीहरूको अब सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको 30 दिनकै बेलुकाको परिषदको बैठकले चाहिँ यसको पिडिएनए गर्ने भनेर प्राधिकरणले यो काम समन्वय गरोस्, प्रदेश सरकार पालिकाहरूसँग र सँगै यो सङ्घीय सरकारका अरू मन्त्रालयहरूसँग पिडिएनए सुरु गरोस् भनेर त्यो डिसिजन पनि गरिसकेको छ। हामी त्यसलाई पिडिएनए चाहिँ हामीले छिटोभन्दा छिटो झन्डै महिना दिन जतिमा सकाउने गरी हामीहरूले त्यसरी प्रयास गरेका छौँ। 72 सालको जतिको ठुलो त्यत्रो व्यापक पनि छैन, केही सीमित जिल्लाहरूमा अहिले हामीले हेर्दा 14वटा जिल्लामा मात्र यसको प्रभाव परेको हामीले पाएका छौँ। भनेपछि यो बझाङ र डोटी बाजुरालाई समष्टिगत हिसाबबाट हेरेर हामीले सुदूरपश्चिमको एउटा र हामीले कर्णालीको लागि एउटा भनेर र यसको समष्टिगत गरेर यो दुइटै प्रदेशलाई जोड्ने गरी हामीले एउटा पिडिएनएको खाकाको हामीले कामहरू हिजै छुट्टी भए तापनि हामीहरू यो अस्ति परिषदको बैठक भए पछाडि हामीले सुरु गरेका छौँ।
लुम्बिनी प्रदेश पूर्वी रुकुम पनि छोएको छ यसो।
हजुर, अनि त्यसमा अब हामीलाई त्यो गर्नलाई चाहिँ मुख्य गरी हामीले सङ्घीय सरकारका सम्बन्धित मन्त्रालय विभागहरू अनि त्यस पछाडि प्रदेश सरकारसँग पालिकाहरूसँग मिलेर हामीले यो गर्नलाई चाहिँ हामीलाई यसको अहिले ह्युमन रिसोर्सेस सबभन्दा ठुलो खाँचो हुँदो रहेछ। यसको लागि चाहिँ हामीले हरेक पालिकामा कतिजना जनशक्ति चाहिँदो रहेछ र पालिकाको नेतृत्वमा उहाँहरूलाई मोबिलाइज गर्ने गरी हामीले गर्दाखेरि झन्डै 900 जनाको हामीहरूले यो 45 दिनमा सकाउने गरी हामीले त्यो खाका तयार पार्यौँ। त्यो आज हामीले कार्यकारी समितिमा हामी त्यो पनि प्रस्तुत गर्दैछौँ। त्यसले हामीलाई तिनटै कुरा हामीलाई पर्याप्त हुँदो रहेछ। एउटा पिडिएनए चिज हामीलाई कति जति हामीहरूको क्षति नोक्सानी कति भयो, कुन कुन सेक्टरमा भयो, कुन पालिकामा भयो, कुन जिल्लामा भयो भन्ने कुरा एउटा स्पष्ट त्यसले आधार दिन्छ। त्यसो दोस्रो भनेको हामीहरूले अहिले तत्काल चाहिने भनेको हामीहरूको यो जुन अस्थायी आवासको लागि यसको लाभग्राही पहिचान गर्ने र यसको स्थायी प्रकृतिको बस्ती घरहरू बनाउन, त्यसका संरचनाहरू, विद्यालय भवन लगाएर यो कुराहरूको पनि यसको मोटामोटी कति जति हामीलाई अर्थव्यवस्था कति चाहिँदो रहेछ, यसलाई चाहिने साधन स्रोत सँगसँगै यसलाई चाहिने यसको विधि त्यो चिजहरू तय गरोस् भनेर हामीले त्यो काम सुरु गरिसकेका छौँ। यो एक्लै गरेर सम्भव छैन। यसलाई चाहिँ हामीहरूले एक्लैले गर्ने भन्दा पनि अघि हामीले स्पष्ट भन्यो, हाम्रो जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामीले सपोर्ट गर्ने गरी हिसाबबाट हामीले त्यसरी हामीले परिकल्पना गरेका छौँ। यो चिज नै हामीहरूको छलफलहरू चलिरहेछ एक। त्यसबाट दोस्रो चिज भनेको हामीहरूको अहिलेको जुन अस्थायी आवासहरू बनाउनलाई पनि यो जुन प्राविधिक जनशक्तिसँगै हामीले हरेक स्थानीय पालिकामा यो इन्जिनियरिङ जियोलोजिस्टहरू, आर्किटेक्ट्सहरू राखेर उहाँहरूलाई यसको सोसल टेक्निकल एसिस्टेन्सको लागि चाहिँ पालिकालाई सपोर्ट गर्ने, पालिकाको जुन इन्जिनियरिङ कमिटी छ त्यसलाई स्ट्रेन्थन गर्ने हिसाबबाट जुन 72 सालदेखिका जुन क्याटलग डिजाइनका क्याटलगहरू छन्, त्यो घरका नक्साङ्कनहरू छन्, त्यसलाई लिएर त्यो अनुभवहरूलाई लिएर उहाँ चिजहरू सिकाउने, त्यहाँको मुख्य गरी ढुङ्गाहरूको डल्लो ढुङ्गाहरू त छ, त्यसलाई कसरी हामीले काटेर त्यसलाई बन्धनहरू सही हरिजेन्टल भर्टिकलहरू ठाडो तेर्सो बन्धनहरू राखेर हामी त्यहाँको परिवेश, त्यहाँको सुहाउँदो ढुङ्गाहरूको ढुङ्गा माटो र काठहरूको घर प्रयोग गरेर कसरी बलियो घरहरू बनाउन सकिन्छ भन्ने हिसाबले त्यो सोसल टेक्निकल एसिस्टेन्सको लागि पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग हामीले काम गर्नुपर्ने हुन्छ। यो सँगसँगै हामीले अन्य सहयोगहरू चाहिँ दात्री सङ्घ संस्थाहरूको सहयोग चाहिँ मुख्य गरी ठुला संरचनाहरू तपाईँको हामीहरूको वडा कार्यालय भयो, मालपोत भयो, दरबारहरू हामीहरूको भत्केका छन्, योहरूको पुनर्निर्माण गर्नको लागि छुट्टै त्यसको लागि संयन्त्र चाहिन्छ। त्यसको लागि चाहिने गर्ने प्रणाली चाहिँ हामीले प्रदेश सरकार यो थुप्रै बस्तीहरूमा हामीले पहिरोहरू गएको हजुरले पनि देखेर आउनुभयो, त्यो पहिरोहरूको बस्तीहरूलाई सार्नलाई हामीहरूलाई सम्भवतः त्यसको लागि चाहिँ हामीहरू पालिका, प्रदेश सरकार र हामी सँगै सरकारका मन्त्रालयहरूसँग संयुक्त रूपमा जानुपर्ने हुनसक्छ होला। तर सम्भवतः घर बनाउनलाई त पालिकाको नेतृत्वमा हामीहरू सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबबाट हामीले त्यो हेरेका छौँ। यसको लागि अब हामीहरूले बाढी र पहिरोबाट क्षति भएका घरहरूको पुनर्निर्माण गर्ने कार्यविधि चाहिँ हामीसँग छ, पारित गरिसकेका छौँ, कार्यकारी समिति नै छ। तर यसको व्यवहार कति ठुलो हुन्छ भन्ने कुराको पहिले आकलन गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई भूकम्पको पुनर्निर्माण गर्ने कार्यविधि चाहिँ त्यसबाट हटाइएको थियो। अहिले हामीले यो कार्यविधि चाहिँ खासमा हामीले पोहोर सालको डोटी बाजुराको भूकम्प, त्यो सँगसँगै लमजुङको भूकम्पहरू गयो, भोजपुरमा गयो, त्यतिखेर नै हामीहरूले सबै यो
अहिलेको कार्यविधिमा भूकम्प भन्ने चाहिँ राखिएन, बिर्सिएछ।
राखेको थिएन, बिर्सेको होइन। यसलाई त्यतिखेर त्यसको दायित्व ठुलो हुन जान्छ भन्ने हिसाबबाट त्यसको त्यतिखेरको यो कोभिडको लगत्तै पछाडिको जुन त्यो जुन लायबिलिटी ठुलो पर्न जाने हिसाबबाट त्यो चिज अहिले बाढी र पहिरोमा फोकस गरौँ भनेर कार्यकारी समितिले त्यो निर्देशन दियो। हामीले त्यसको कार्यविधि हामीले पोहोर नै बनाएर हामीले यसलाई पेस गरेका छौँ। त्यसमा अर्थ मन्त्रालयहरूबाट चाहिँ मेन कुरो यसको आर्थिक जुहो कसरी गर्ने भन्ने कुरा मात्र अड्केको छ। सो फाइनेन्सेस यसको सबभन्दा एउटा इम्पोर्टेन्ट चिज हो, यसलाई फाइनेन्सिङ यसको जुटाउने भन्ने कुरा एउटा त्यो कार्यविधि ड्राफ्ट फाइनल स्टेजमा छ। त्यसलाई हामीले एक दिनदेखि दुई दिन, दुई तिन दिनभित्रमा हामी त्यसलाई फाइनलाइज गर्न सक्छौँ। हामीले मुख्य गरी केन्द्रबिन्दुमा पालिकालाई राख्ने, प्रदेश सरकार, सङ्घीय सरकारका हामीहरूको सहरी विकास मन्त्रालय, हामीहरूले यसलाई सपोर्ट गर्ने, ब्रिजिङ गरिदिने र यो कपासिटी चाहिँ हामीहरूले स्थानीय पालिकामा हुनुपर्छ भन्ने हिसाबबाट हामीले त्यसरी हेरेका छौँ। यो सँगसँगै यसको लागि हामीले के पनि हेऱ्यौँ भने हामीले 72 सालमा भुइँचालोको अवस्थामा पछाडि यसलाई जुन बचेखुचेका कामहरू गर्नलाई जुन हाम्रो एउटा जुन संरचना थियो, ओएनएम थियो, त्यो ओएनएम चाहिँ हामीहरूले त्यो पारित गरे तापनि त्यो चाहिँ हामीले पाउन सकेनौँ। अब अहिले आएर हेर्दा त्यो जुन 12-15 जनाको जुन संरचना छ, त्यो संरचना चाहिँ यो पुनर्निर्माण चाहिँ भूकम्पको र बाढी पहिरोको पनि यो वर्ष हेर्ने भने हामीहरूको सङ्खुवा ताप्लेजुङ पाँचथरदेखि लिएर दार्चुला बझाङतिर बाढी पहिरोबाट पनि ठुलो क्षति भएको छ। त्यो झन्डै 5-6 हजारहरू घरहरू छ। यो घरहरूको पुनर्निर्माण, पुनर्स्थापना र सुरक्षित बस्तीमा लाने गरी
अब यो तपाईँ बाढी पहिरो आगलागीमा चाहिँ त्यो पुरानो अवशेष भस्म हुँदो रहेछ, नष्ट हुँदो रहेछ। अब यो भूकम्पबाट त केही काठपातहरू, निर्माण सामग्रीहरू बाँकी पनि रहन्छ।
हजुर, भनेपछि यसलाई हामीहरूले त्यस्तै खालको त्यसको विधि चाहिँ हामीहरूले स्थानीय पालिकाको नेतृत्वमा हामीले गर्नुपर्ने हिसाबबाट यो बाढी पहिरो, आग लागि, डढेलो हुन सक्ने घरहरूलाई हेर्ने एउटै संयन्त्रको हिसाबबाट पालिकाकै केन्द्रबिन्दुमा राखेर यसलाई सङ्घीय सरकारका मन्त्रालय र प्राधिकरणले यसलाई यसको चाहिँ डेटा सिस्टम्स, यसको मोनिटरिङ, अनुगमन गर्ने प्रणाली गर्ने, उहाँहरूलाई ट्रेन गर्ने, त्यस्तो खालको चिजहरूमा सङ्घीय सरकारका मन्त्रालयहरूले प्रदेश र पालिकालाई यसको क्यापासिटी हामीले बढाउन सक्यौँ भने अहिले क्षति भएका 60-62 हजार घरहरू मात्र होइनन्। त्यहाँ हेर्ने भने जहिले अहिले हामीले झन्डै 90-95 हजारहरू घर रहेछन्, 10% जस्तो मात्र घरहरू बचेका छन्। हामीहरूको हल्लाई अहिलेको जुन भूकम्प हेर्ने भने एउटा एक प्रकारको यसलाई ट्रेलरको रूपबाट हामीले मान्न सकिन्छ। तर त्यो बचेका घरहरू पनि त्यो चाहिँ भोलि अर्को 7.5 अथवा 8 रेक्टरमा त्यो म्याग्निच्युडमा आयो भने त्यो घरहरू पनि ढल्न सक्छ।
विपदपछिको राहत, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणको बारेमा गरिएको यो आजको छलफलबाट म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।